Subedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा। यतिखेर भन्दा पनि अब यो दसैँसम्म भनौँ न, अझ तिहारसम्म नेपाली सिनेमाहरूको यस्तो बाढी छ कि प्रत्येक हप्ता कुनै न कुनै र कुनै हप्ता त दुई तिनवटै लाग्दैछ। दसैँमा त भिडन्त नै हुँदैछ। त्यस कारणले अबको दसैँ तिहारसम्म यहाँ आउने पाहुनाहरू अहिलेदेखि फिक्स हुनुहुन्छ कि अब यो हप्ता कुन हुन्छ, अर्को हप्ता को हुनुहुन्छ भनेर अहिलेदेखि तिहारसम्मको अलरेडी फिक्स। अब बिचमा कसैलाई पनि घुसाउन नसकिने स्थिति छ, यस्तो पनि अवस्था छ यतिखेर हामीसँग। भनेपछि हामी सिनेमाको माहौलमा छौँ, सिनेमाहरू भटाभटी रिलिज हुँदैछन्। त्यस कारणले आगामी भदौ 13 गते एउटा सिनेमा लाग्दैछ, जुन सिनेमालाई एकदमै सम्भावना बोकेको सिनेमाको रूपमा पनि चित्रण गरिँदैछ। एक प्रकारको अनौठो सिनेमा छ र आज हामी त्यही सिनेमाको सेरोफेरोमा रहेर विशेष चर्चा गर्नेछौँ, अनुभवहरू साटासाट गर्नेछौँ। र त्यो सिनेमाको नाम भन्नुपर्दाखेरि पहिला गुलाबी थियो, अहिले त्यो नाम परिवर्तन भएर गुन्यु चोलो the dress राखिएको छ। यति भनेपछि आज को पाहुना हुनुहुन्छ भन्ने त मैले व्याख्या गर्नै परेन। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ अभिनेता, अझ भन्छौँ बहुमुखी प्रतिभाका धनी नाजिर हुसेन।
नेपाली रङ्गमञ्च र सिनेमाका बहुप्रतिभाशाली अभिनेता हुन् नाजिर हुसेन। जुनसुकै भूमिकामा जीवन्त अभिनय गर्न सक्ने नाजिर अभिनीत चलचित्रहरू चलुन् वा नचलुन्, तर नाजिर हुसेनको जीवन्त र बहुआयामिक अभिनयको भने सर्वत्र प्रशंसा हुने गरेको छ। केही समय अघि प्रदर्शनमा आएको नाजिरको पछिल्लो चलचित्र अगस्त्यमा पनि 5 फरक फरक भावमा अभिनय गरेर नाजिरले प्रशंसा नकमाएका भने होइनन्। तर नाजिरको अभिनय ब्लकबस्टर भइरहँदा पनि यिनले अभिनय गरेका चलचित्रहरू भने व्यावसायिक रूपमा त्यति सफल भइरहेका भने देखिँदैनन्। यसर्थ नाजिरको भाग्य बलियो नभएको हो वा भाग्य चम्किने चलचित्र नाजिरले नपाएका हुन् भन्ने प्रश्नले नाजिरलाई बारम्बार लखेटिरहेको हुन्छ। जे होस्, बाराको स्यालीचोक डुमरवानामा एक सामान्य मुस्लिम परिवारमा जन्मिएका नाजिरका बुवा मुस्लिम र आमा हिन्दू भएकाले नाजिरले सानैदेखि हिन्दू र मुस्लिमको मिश्रित संस्कारमा हुर्कने मौका मात्र पाएनन्, मधेसको जनजीवनमा पनि घुलमिल हुने मौका पाए, जसले कालान्तरमा चलचित्रको पात्रका रूपमा खरो उत्रन नाजिरलाई सहयोग गर्यो भन्दा फरक नपर्ला। बाल्यकालमै अभिनयको महत्त्व बुझेका नाजिरलाई रङ्गमञ्चमा प्रवेश गराउने सेतुको भूमिका भने अर्का रङ्गकर्मी राजन खतिवड़ाले निर्वाह गरेका हुन्। यो त्यति बेलाको कुरा हो जति बेला नाजिर गाउँकै स्कुलमा कक्षा 6 मा पढ्दै थिए। गाउँकै रङ्गकर्मी राजन खतिवड़ाले स्कुलमा प्रदर्शन गरेको एकल नाटक हेरेपछि अभिनयतर्फ आकर्षित भएका नाजिर अन्ततः काठमाडौँ आउनासाथ मण्डला थिएटरमा आबद्ध मात्र भएनन्, रङ्गकर्ममै समर्पित समेत भए। पहिलो पटक चिरिएका साँझहरू नामक नाटकमा कोरसका रूपमा अभिनय गरेका नाजिर बिस्तारै नाटकको प्रमुख पात्रको रूपमा स्थापित हुँदै गएका हुन्। सुनकेसरी, चरणदास चोर, जम्पिङ फ्रग लगायतका हालसम्म 1.5 दर्जनभन्दा बढी नाटकमा अभिनय गरिसकेका नाजिरलाई रङ्गमञ्चले बेजोड अभिनेताका रूपमा स्थापित मात्र गराएन, रजतपटलाई समेत एक अनुपम उपहार दियो भन्दा अतियुक्ति नहोला। 2070 सालतिर प्रदर्शनमा आएको चलचित्र होस्टेल रिटर्न्सको सहायक भूमिकाबाट चर्चामा आएका नाजिरले सोही चलचित्रमा निर्वाह गरेको मधेसी युवा पात्र रामेश्वर यादवको चरित्रले कुन हदसम्म प्रशंसा पायो भने सहायक भूमिकाले नै मुख्य भूमिका सरह चर्चा कमायो। प्राय चलचित्रहरूमा कमेडी क्यारेक्टरका रूपमा उपयोग गरिने मधेसी पात्रलाई होस्टेल रिटर्न्समा नाजिरले गम्भीर र सशक्त पात्रका रूपमा स्थापित मात्रै गरेनन्, त्यो नै नाजिरका लागि सिने यात्राको कोसेढुङ्गो बन्न पुग्यो। त्यसपछिका वीर विक्रम 2, गाँठो, कागजपत्र, राजा रानी, गरुड पुराण, जङ्गे, पुण्य परेड, तिमीसँग र अगस्त्यसम्म आइपुग्दा नाजिरलाई अभिनयको जादुगर नै भन्दा फरक नपर्ला। खैर, अभिनयको खुबी अनुसारको हाइप पाउन नसकेका नाजिरलाई एउटा सशक्त चलचित्रको खाँचो परिरहेका बेला यही भदौ 13 गते प्रदर्शनमा आउन लागेको नाजिर अभिनीत पछिल्लो चलचित्र गुन्यो चोलो द ड्रेसमा नाजिरले थर्ड जेन्डरको भूमिकामा आफूलाई प्रस्तुत गरेका छन्। केही साता अघि रिलिज गरिएको गुन्यो चोलोको एउटा गीतमा तेस्रो लिङ्गी महिलाका रूपमा नाजिरले जुन हावभाव कटाक्षका साथ नृत्य गरेका छन्, त्यसले नाजिरको जीवन्त अभिनय क्षमतालाई झल्काएको छ, जसको अहिले सर्वत्र प्रशंसा समेत भइरहेको छ। झन यो चलचित्रको ट्रेलर आए यता त नाजिरको उचाइ झन झुलिएको छ। जे होस्, आज हामी विशेष गरी नाजिर अभिनीत पछिल्लो चलचित्र गुन्यो चोलोमा नाजिरको फरक अवतार र त्यसको मेकिङलाई लिएर नाजिरका अनुभवहरू सुन्नेछौँ। हाम्रा सेगमेन्टहरू त यथावत नै रहनेछन्। आउनुहोस्, अभिनयका जादुगर अर्थात् जुनसुकै वान्कीमा उत्तिकै न्याय दिन सक्ने अभिनेता नाजिर हुसेनलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you sir.
आज त फुल लिएर आउनुभएछ।
यो तपाईँको बिलेटेड ह्याप्पी बर्थडेको शोक।
अस्ति हस्, thank you so much.
हजुर
अब हाम्रो सोमा यदि गायक गायिकाहरू आउनुभयो भनेदेखि चाहिँ हामी सुरुमै गीत गाउन लगाउँछौँ।
हजुर हजुर।
अब तपाईँ त एक कुशल अभिनेता र यतिखेर पछिल्लो समय यहाँको चिनारी कविका रूपमा बढी हुने गरिरहेको छ र आज म चाहन्छु हाम्रो कार्यक्रमको शुभारम्भ तपाईँको एउटा कुनै मिठो कविताबाट सुरु होस्।
मिठो, अब मिठो त कतिको हुन्छ थाहा छैन है, लेख्न चाहिँ मनपर्छ। यो धेरै अगाडि लेखेको कविता। लेख्नेहरूले चाहिँ त्यो आफ्नै जिन्दगीको बारेमा लेख्छन् भन्ने हो। कहिलेकाहीँ अब आफ्नो प्रिय मान्छेहरूलाई कि सुखमा सम्झिन्छौँ कि दुःखमा सम्झिन्छौँ भने जस्तो म आमाजीलाई धेरै पटक सम्झिरहेको हुन्छु, फेरि जहिले आमाजीको कुरा गरे भन्ने हुन्छ, तर फेरि उहाँ नभइदिनु भएको भए म हुँदैन थिएँ होइन। अनि मैले चाहेर पनि नचाहेर पनि उहाँलाई सिद्धतका साथ सम्झिनुपर्छ, अनि जसले जे भयो नि म सम्झि नै रहन्छु।
एउटा कुरा बडा गजब लाग्छ क्या तपाईँको, हामी चाहिँ आमालाई आमा मात्रै भन्छौँ होइन, यहाँले पहिल्यै सम्मान गर्नुहुन्छ, आमाजी भन्नुहुन्छ क्या।
हजुर हजुर, मैले उहाँकै लागि लेखेको कविता छ, त्यही सुनाउँछु।
प्लिज।
म बिर्सन खोज्छु तिमीले पाएको दुःख, च्यातिएको खरानी रङको तिम्रो पछ्यौरा, दिदीहरूको बिहेपछि ऋण तिर्न भैँसी बेचेपछिको रित्तिएको भैँसी गोठ, बर्खामा पानी चुहिरहने छानो, मक्किएको धुरी खाँबो, तर सम्झिहाल्छु। यी सबै हामीले बाँचेको समयहरू। जब जब म तिमीलाई सम्झन्छु, म सम्झन्छु मेरो बक्कमफुसे चुट्किलामा स्याउली चोक थर्काउने तिम्रो हाँसोहरू। म सम्झन्छु तिम्रो बाक्लो लामो घुम्रिएको कपाल कोर्ने काइँयो, जुन काइँयोले कपाल कोर्दै यौवन टेके मैले। सम्झन्छु म तिम्रो कोखमा हुर्किँदै गर्दा तिमीले रोपेको घर पछाडिको मेरो दौतरी, आँप, लिची र कटहरका रुखहरू, जहाँ आजकल लटरम्म तिमीले देखेको सपनाहरू फल्छन्। सम्झन्छु भित्तामा झुन्डी राखिएको पुरानो तिमीले बजाउने मादल, जसको ताल आज पनि स्याउली चोकमा गुन्जन्छ र मेरो कम्मर यसै यसै मर्कन्छ। म तिमीलाई यसरी सम्झन्छु जसरी सम्झन्छ गुँडमा भोकै बसेका बचेराले माउलाई, जसरी सम्झन्छ एउटा भरियाले आफ्नो पैताला, जसरी सम्झन्छ जुनकिरीले हराएको उसको उज्यालो, जसरी सम्झन्छ दुबोले घाम लागेपछि आफूलाई टेकेको शीत। म तिमीलाई यसरी सम्झन्छु जसरी म सहर पसेको बेला सम्झन्थे तिम्रो आँखाहरूले मलाई। अनि सम्झन्छु चन्द्रमा जस्तै चम्किलो तिम्रो मुहार, जसको अलिकति दाग बोकेर यतै कतै भौतारिँदैछु। तिमीले आफ्नो सपना बेचेर मेरो सपना किनेकी हौ आमाजी, तिमीले आफ्नो सपना बेचेर मेरो सपना किनेकी हौ, तिम्रो बुढ्यौली बेचेर मैले मेरो जवानी किन्न नपरोस्।
आहा आहा,
Thank you.
सुरुमै भावुक बनाउनु। अब तपाईँ यति राम्रो लेखक हुनुहुन्छ, कवि हुनुहुन्छ होइन, यति राम्रो अभिनय गर्नुहुन्छ, तपाईँकोमा नभएको कुनै गुणै छैन क्या, बहुमुखी प्रतिभाको व्यक्तित्व हुनुहुन्छ। तथापि आज नाजिर जसरी चल्नु पर्थ्यो होइन, जुन स्थानमा आउनु पर्थ्यो त्यहाँ नदेख्दा चाहिँ हामीलाई पनि कहीँ कतै दुख्छ।
हजुर हजुर हजुर।
कसरी परिभाषित गर्नुहुन्छ यो कुरा?
समय हुन्छ है, सबैजनाको समय आउँछ। हामीले हाम्रो धर्मलाई आत्मसात गर्दा, हाम्रो मानवीय गुणहरूलाई आत्मसात गर्दाखेरि हामी एउटै धागोमा अड्किरहेको हुन्छौँ। जो कोही पनि एउटा समय आउँछ, त्यो समयमा म बाँच्छु अनि त्यो समय मेरो हुन्छ एक दिन भन्ने हुन्छ।
वाह,
त्यो समय मेरो हुने भोक अझै पनि छ, त्यो समय मेरो बनाउने सपना अझै पनि छ, त्यो जिउँदैछ, त्यो आउला। यसरी नै भेट्दाखेरि चाहिँ अर्को कुनै समयमा हामी मेरो समयको कुरा पक्का गर्नेछौँ दाइ।
बहुत गजब। अब त सुरुमै कविताबाट सुरु गरेर होला, यहाँले बोलेका हरेक शब्द पनि कविताको लयमा बोले जस्तो लागिरहेछ।
आइया।
अब आज हामी चाहिँ विशेष गरी यहाँको अपकमिङ मुभी त्यही गुनी चोलोको बारेमा चाहिँ विशेष चर्चा गर्न आज हामी यहाँ जम्मा भएका छौँ होइन।
हजुर छौँ। हजुर हजुर।
कुरा यहीँबाट सुरु गरौँ।
गुन्यु चोलो, यो सिनेमाको नाम पहिला गुलाबी थियो।
हजुर, गुलाबी थियो।
गुलाबी भनेको चाहिँ यहाँको क्यारेक्टर हो।
हजुर हजुर।
यो नाम परिवर्तन गर्नुको पछाडिको रहस्य के हो?
रहस्य के भयो भन्दा चाहिँ हामी गुन्यु चोलो पहिला त्यही गुलाबीमै थियौँ, अनि एक्कासी सबै कुराहरू त्यो अघि भन्नुभयो नि समयको कुरा गरेर एउटा समय हामी भाटामा आइपुग्यो जुन सपना बोकेर हामी हिँडिराखेको थियौँ। बाहिर चाहिँ फिल्म गयो, हलिउडको एकजना मेकरले चाहिँ फिल्म हेर्न खोज्नुभयो। डाइरेक्टर दिदी समुद्र भट्ट दिदी र प्रड्युसर दाई हुनुहुन्छ हाम्रो आकाश बुढाथोकी, उहाँहरूले फिल्म लगेर देखाउनु भयो। अनि त्यही त्यो भाग्यले अझै एउटा आशा जगाइदियो, सपना देख्नेहरूको लागि त त्यो एकदमै ठुलो कुरा भयो। अनि त्यो लगिरहँदाखेरि चाहिँ अब फिल्म उता पुगिसकेपछि अब अलिकति ग्लोबली लैजाउँ भन्ने कुरा भयो। अनि चरित्रको नामबाट मात्रै भन्दा नि एउटा अर्थ दिने खालको नाम होस् भन्ने डिरेक्टर दिदीको चाहिँ अब एज एन राइटर पनि भएको भएर दिमाग चलिरहेको थियो। अनि त्यो हिसाबले चाहिँ हामीले गुन्यु चोलो चाहिँ अब हाम्रो हिन्दू धर्म अनुसार चाहिँ एउटा कन्या केटीलाई चाहिँ जब एउटा उमेरमा हुँदाखेरि चाहिँ गुन्यु चोलो गरेपछि त्यो चलन छ हामीसँग, त्यो सबैजनालाई थाहा छ। अनि त्यो फिल्म पनि समहाउ एउटा केटाको केटी हुने जर्नी हो, वमन हुने जर्नी हो होइन। अनि ऊ रङ बडीमा जन्मेको एउटा आत्माको चाहिँ ऊ फिमेल हुने जर्नी भएको भएर चाहिँ अनि ठ्याक्कै त्यो चाहिँ गुन्यु चोलो गरेपछि चाहिँ वमन हुन्छ भन्ने जस्तो मिनिङ आउने भएर चाहिँ अलिकति मिनिङफुल नाम चाहियो भनेर चाहिँ हामीले गुन्यु चोलो राख्नु परेको पछि राख्यौँ। अनि त्यही गुलाबीले जुन आत्मा बोकेको छ यो नामले त्यति नै आत्मा बोकेको छ भन्नेमा चाहिँ म विश्वस्त छु।
जसरी नि अब तपाईँलाई यो सिनेमामा छानिरहँदाखेरि र त्यो गुलाबीको भूमिका चाहिँ अफर गरिरहँदाखेरि
हजुर हजुर।
तपाईँलाई लाग्थ्यो म त्यसरी महिलाको भूमिकामा प्रस्तुत हुन सक्छु या त्यसमा म न्याय गर्न सक्छु भन्ने लाग्थ्यो त्यो बेला?
म त यस्तो पागल कलाकार हुँदै म त कसैले त माछाको रोल गरेँ भने नि म माछा कसरी बन्ने खोज्न बेर लाउँदिनँ।
ओ,
म त यो जुन दिनदेखि चाहिँ त्यो हुटुटी भयो नि एज एन कलाकार, म त मलाई तपाईँले चल वस्तु बनाउनुहोस् या अचल लाइक सजीव बनाउनुहोस् निर्जीव, म बन्न रेडी हो।
केराले टोक्यो।
हामी नाटक गर्दाखेरि त टेबल बन्थ्यौँ म होइन, त्यसरी मान्छे नै प्रप्स बन्नु पर्थ्यो अनि त्यसरी हुर्काइ भयो।
अच्छा, यो क्यारेक्टर निभाइरहँदाखेरि भनौँ यो क्यारेक्टरका लागि आफूले गरेको सङ्घर्ष आज दर्शक अलिकति सेयर गरिदिनु न।
हजुर, मैले धेरैजनालाई धन्यवाद भन्नुपर्छ यो चरित्र गरिरहँदा, यो चरित्रमा डुबिरहँदाखेरि चाहिँ विशेष गरी अब एकजना हुनुहुन्छ जसले चाहिँ नाम दिनुभएको हामीलाई गुलाबी, अनि उहाँ अझै कम आउट हुनुभएको छैन।
ए, आज खोलिदिनु न त को हो उहाँ?
अनि होइन भन्न मिल्दैन त्यो चाहिँ, फेरि कसमका साथ बसेर उहाँलाई त्यो मैले जुन यो चरित्रमा चाहिँ म जस्तो हावभाव मेरो जस्तो चिज देखेको छ मैले उहाँलाई thank you भन्नै पर्छ।
किन?
अनि I wish उहाँ एक दिन उहाँ जे हो त्यो भएर आउनुहुनेछ यो समाजमा। I think movie हेरेपछि हुनुहुन्छ।
ए, भनेपछि यो गुलाबी भन्ने अलरेडी कोही पात्र हुनुहुन्छ,
जस्तो फिल्मसँग त्यस उहाँको स्टोरी त मेल खाँदैन, तर मलाई चाहिँ साथीहरू हुनुहुन्थ्यो जस्तो हटिनटी हुनुहुन्थ्यो, निलम हुनुहुन्थ्यो, रियाङ्का भन्ने हुनुहुन्थ्यो होइन। उहाँहरू अलरेडी उहाँहरू ट्रान्स वुमन हुनुहुन्छ अनि उहाँहरू कम आउट भइसकेको हुनुहुन्छ। तर मलाई चाहिँ क्यारेक्टर बनाउँदाखेरि चाहिँ यस्तो मान्छे चाहिएको थियो जो नखुलेको होस्, जुन चाहिँ हाम्रो पात्र छ त्यो खालको होस्, मुटुमा ढुङ्गा राखेर बाँचिरहेको एउटा मान्छे चाहिएको थियो। अनि एकजना साथीको थ्रुबाट उहाँलाई भेटेँ अनि उहाँसँग 10-11 दिन बसेर चाहिँ कुराकानी गरिसकेपछि चाहिँ यो जुन हिसाबले नाजिरलाई बिछट्टै अर्को क्यारेक्टरमा देखेको छ त्यो क्रेडिट गोज टु हिम होइन। उहाँले मलाई एकदमै मिल्दैन दाइ, त्यो मैले एकदम कसम खाएर उहाँसँग मैले जति क्वेसनहरू मैले उहाँसँग जुन जुन कुराहरू गरेको छु क्वेसन एन्सर, एकजना मान्छेलाई साक्षी राखेर हामी तिनजना बसेर कुरा गर्थ्यौँ।
उहाँको नाम पनि मेन्सन गर्न मिल्दैन है।
जेनरली यसरी उहाँ भयो, म भएँ, अनि एकजना साथी हुनुहुन्थ्यो साक्षी राखेको। मैले उहाँलाई चाहिँ एकदम गाह्रो हुने क्वेसन सोध्यो भने चाहिँ उहाँले रोक्नुहुन्थ्यो मोडरेटर जस्तै। त्यो हिसाबले चाहिँ एकदमै धेरै काम गरेँ। अनि जस्तो चरित्र उहाँ चाहिँ एकजना साथी हुनुहुन्थ्यो, मेरो केटी साथी, मेरो केटी साथीको चाहिँ बेस्ट फ्रेन्डको साथी हुनुहुन्छ उहाँ।
कसरी खोज्नुभयो उहाँलाई?
अनि कुरा हुन्छ, अहिले पनि भेट हुन्छ। अनि उहाँले टेलर हेर्दा पोस्टरहरू आउँदा म जति खुसी छु उहाँ त्यति खुसी हुनुहुन्छ। अनि 6 महिना जस्तो लागेको थियो दाइ यो क्यारेक्टर बनाउनलाई नै होइन। अनि हिलमा हिँड्नुपर्ने थियो, अनुपम हाम्रो हटिनटी हुनुहुन्छ, उहाँ पनि one of the main character हुनुहुन्छ फिल्ममा। अनि उहाँले मलाई एकदम धेरै हेल्प गर्नुभयो हिलमा हिँडाउन सिक्नलाई। जस्तो 1 महिना जस्तो लाग्यो। मेरो खुट्टाको साइज 43, अनि जुत्ता चाहिँ 41को मात्रै पायो हिल, अनि हड्डी बाहिर निस्किएर थेरापी गर्न जानु पर्यो त्यसरी। अनि जिममा एकदम धेरै समय व्यतीत गर्नु पर्यो अलिकति घट्न।
तपाईँले आफ्नो ज्यान पनि पुरै घटाउनु पऱ्यो होइन यसमा?
यसमा हजुर 17 केजी, 17 किलो जति हो हजुर।
कति किलो? 17 किलो
मैले कति 3 महिना जस्तो एक सिता पनि भात खाएन।
3 महिना
3 महिना।
के खानुहुन्थ्यो?
म 20वटा अन्डा, फ्रुट्स अनि एउटा चिकनको लेग।
त्यत्रो खाएपछि किन भात खानु पर्यो?
बा त्यो पनि हो होइन, तर त्यो आफ्नै न्युट्रिसनको आफ्नै पार्टहरू हुँदो रहेछ। मेरो पर्सनल ट्रेनर हुनुहुन्थ्यो ग्रिस महर्जन, अनि उहाँले नै त्यो हाम्रो चाहिँ
तर यहाँले यसो भनिरहँदाखेरि चाहिँ मलाई के लाग्यो भनेदेखि 20वटा अन्डा, चिकनको पुरै सिङ्गल लेग पिस होइन, अब त्यो त्यत्रो खाँदाखेरि त यहाँको ज्यान चाहिँ मोटोबाट पातलो हुने रहेछ।
हजुर
हामी चाहिँ पातलोबाट मोटो बनाउन भात खान्छौँ, यो पनि एउटा गजब कुरा।
गजब कुरा।
अरू
अनि त्यही एकदमै अब त्यही मेन्टली त्यो फिजिकली चेन्ज एउटा हिसाबमा थियो, बाहिरी स्वरूप परिवर्तन गर्नु त थिँदै थियो चरित्रको लागि।
जस्तै 3 महिनासम्म एक सिता पनि भात खानु भएन होइन, अरू कुरा खानुभयो र त्यसले जिउको साइज घटाउनलाई मद्दत गर्यो।
अब जिउको साइज घटाउनुको अर्को कारण हजुर त्यसको लागि पनि एकदमै कसरत गर्नु परेको थियो।
तर हावभाव प्रस्तुतिका लागि चाहिँ जस्तै
जस्तै अब दिदीहरू चिनेको अब साथीहरू जतिजना हुनुहुन्थ्यो अनि उहाँहरूको पछि पछि हिँड्यो त्यो रिदम ल्याउनको लागि होइन। अनि सुरुमा हिल्लाएर हिँड्दाखेरि चाहिँ हिप हल्लाएर हिँड्नुपर्ने चाहिँ मेरो चाहिँ धेरै कुम हल्लिन्थ्यो हिँड्दा। अनि सबजनाले सुटिङमा अनुपमहरूले हे यो त एकदम केटा टाइचा केटा हिँडेको जसरी हिँडिरहेको छस् त भएन यो भनेर मलाई एकदमै धेरै कराउँथ्यो अनुपमले मेनली, भएन कि भएन हिल्लाएको छ त्यो त भएन, त्यो त केटै देख्यो भनेर कराएर कराएर त्यो ढाड त्यो हिल्लाएर दिनभरि हिँड्दाखेरि त घाँटीको टुप्पोसम्म दुख्थ्यो होइन, त्यो ढाड यस्तो गरेर हिँड्नुपर्ने।
ओहो
अनि त्यहाँपछिबाट त्यही त्यो जिउ घटाउने कुरामा चाहिँ फेरि के हो, केटाको पार्ट बन्दाखेरि चाहिँ म 18 वर्ष, म त्यो बेलामा 30-31 वर्षको थिएँ। अनि त्यो केटाको पार्ट चाहिँ 18 वर्षको देखिनु पर्थ्यो।
ओ
खासमा मैले तौल घटाएको चाहिँ त्यो केटालाई यङ देखिनको लागि हो, न कि वमन हुनको लागि। फेरि यो रङ म्यासेज पनि कसैलाई नजाओस् होइन, फेरि बडी सेमिङको कुरा आउँछ, के के कुरा आउँछ। त्यो एउटा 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 चरित्रलाई कम उमेर देखाउनको लागि चाहिँ के गर्न सकिन्छ भनेर भने उमेर त्यो वेट घटाएपछि त म त अहिले पनि त्यो बेलाको फुटेज भिडियो हेऱ्यो भने चाहिँ 18 वर्षकै केटा देखिन्छ कि त्यो बेलामा। त्यो हो।
बोलीचाली चाहिँ कसरी?
बोलीचाली चाहिँ मलाई मेरो एउटा त्यो म मेरो प्रोसेस यो हो भनेर भन्नै सक्दिनँ कि दाइ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो क्यारेक्टरमा बसिरहँदा, क्यारेक्टरको जर्नी बनाइरहँदा, अनि म एकदम लेख्छु पनि मेरो आफ्नो चरित्रको ब्याक स्टोरी, उसको त्यो समाजलाई हेर्ने दृष्टिकोण, त्यो चरित्रको मेरो आज एज ए नाजिर आफ्नो ठाउँमा छ, त्यो पुरै बिछट्टै बिर्सेर चाहिँ त्यो चरित्रले कसरी सोध्छ त्यो समाजलाई, समाजको बारेमा त्यो आफ्नै हिसाबको छ मेरो चरित्र बनाउने तरिका। अनि मलाई चढ छ दाइ, त्यो नाट्येश्वरी चढ्छ भन्छ नि कतिलाई, त्यो म थाहा नै हुँदैन।
ए
त्यो फिल्मभरि म दिदीहरूले पनि सुनाउनुहुन्छ, त्यो घर भात खाँदाखेरि पनि म लिटरली यसरी नै बस्थेँ रे होइन।
ओ
अनि त्यो कोही केटा मान्छेहरू आयो भने मलाई छुन्छ कि जस्तो हुन्थ्यो मलाई होइन।
ए कसैले छोइहाल्यो भने
अनि रिस उठ्थ्यो,
ओ यो सुटिङमा चाहिँ त्यत्रो भिड त्यत्रो युनिट छुँदैन थिए?
रिस उठ्थ्यो। अनि म एकदमै रिसाउँथेँ सुटिङमा त मेरो धेरैचोटि झगडा जस्तै परेको छ त्यो मलाई।
ए अलिकति सुनाउनु न।
जस्तो समुद्र दिदी र हाम्रो आकाश भेना प्रड्युसर र डिरेक्टर चाहिँ अब जस्तो गीतको सुटिङ हुँदा, फाइटको सिनहरू हुँदाखेरि चाहिँ अब मैले धेरै कुराहरू भनिरहँदा फेरि कथा खुल्ला होइन, फ्यु एकदम इन्टेन्स सिनहरू थियो। अनि त्यो हुँदाखेरि चाहिँ उहाँहरू नहुँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो त्यो सेभ गर्ने मान्छे नै छैन जस्तो फिल हुन्थ्यो कि, म एकदमै त्यो नाजुक फिल हुन्थ्यो मलाई होइन। मलाई भेना र दिदी चाहिँ सेटमा भयो भने चाहिँ सम्भव मलाई सेभ गर्ने मान्छे छ भनेर हुन्थ्यो। अनि बिचरा अनुपम चाहिँ हरेक सुटिङमा चाहिँ थमेलको पार्टहरू हुँदाखेरि ऊ रातभरि उसको सिन नहुँदा नि बस्दिन्थ्यो। अनि त्यो हुँदाखेरि चाहिँ मलाई कस्तो म सेफ फिल हुन्थ्यो। अनि कुन दिन चाहिँ मलाई एकदमै धेरै गाह्रो फिल भएको भने फर्स्ट ट्रायल लुक थियो दाइ होइन, कुर्ता लाएर ट्रायल गरिरहेको थियौँ त्यो बेलामा, जिउसिउ घटेर दारी सारी सबै फालेर फुल अन मेकअपमा चाहिँ एउटा ट्रायल लुक गरौँ न कस्तो देख्छ भनेर, क्यामेरा टेस्ट गरौँ भनेर, लुक टेस्ट गरौँ भनेर भन्नु हुँदाखेरि चाहिँ लुगा लाउँदै थिएँ, जस्तो सुरुवाल लाएँ। अनि त्यो रुममा चाहिँ मेकअप आर्टिस्ट र म त्यो त्यस्तो भइसकेको थियो, मेकअप आर्टिस्ट र अनुपम बाहेक हटिनटी बाहेक कसैलाई नै छिर्न अनुमति थिएन।
किनभने त्यो ब्रा लाउनु पर्ने थियो मैले लुगा लाउनुभन्दा अगाडि। अनि जुन दिन त्यो ब्रा लाएर अनि त्यो सिलिकन लाएर चाहिँ ब्रेस्ट बनाउने बेलामा चाहिँ जब अनुपमले तानेर चाहिँ त्यो ब्रा लगाइदियो, त्यो दिन चाहिँ मैले के फिल गरेको भन्दाखेरि चाहिँ मेरो त्यो सोल्डर त त्यो मुभ नै भइरहेको छैन, जस्तो मलाई कसैले पछाडिबाट चाहिँ तानेको जस्तो फिल भयो कि मलाई चाहिँ कसैले चाहिँ अधीनमा लियो, अब म चाहिँ लाइक मसँग पावर नै छैन जस्तो भएको कि। सो मेनली त हाम्रो त हातमा सोल्डरमा पावर हुन्छ नि त, म हानिहाल्छु, कोही आयो भने म सेभ गरिहाल्छु भने जस्तो हुने त्यो लाएँ। अनि त्यो लाएर एकदमै कसैले मलाई पछाडिबाट तानिरहेछ, अब मसँग पावर छैन भनिरहेको बेलामा अनि त्यो कुर्ता लाएर चाहिँ चुरा लाउनु पर्दाखेरि चाहिँ अनि झन् त्यो हुन्छ नि, मैले केही काम गर्दा कता सल अड्किरहेछ के अड्किरहेछ, अनि त्यो फिल हुँदाखेरि चाहिँ म झन् एकदम कोमल फिल भयो क्या आफूले आफूलाई। अनि मलाई त्यो बेलामा आफूलाई गाह्रो भयो, तर जेन्युनली चाहिँ क्यारेक्टरको लागि चाहिँ त्यो सानो सानो नुवान्सहरूले चाहिँ कस्तो इन्हान्स गरिदियो कि त्यो कोमलता ल्याउनलाई, त्यो नजाकत ल्याउनको लागि चाहिँ एकदमै काम गर्यो।
ओहो, भनेपछि त नारी शक्ति भनेर त्यसै भनेको होइन रहेछ क्या।
होइन दाइ,
जस्तै अघि हिलको कुरा आयो, अब हाम्रा महिला दिदीबहिनीहरू भन्नु त त्यो घन्टौँसम्म त्यो लाएर हिँडिरहनु भएको हुन्छ, अब तपाईँलाई एकछिन लाउँदाखेरि
हजुर। म त मानेको हो त्यो फिल्म गरिसकेपछि त।
होइन। अनि यो कति दिन लागेको थियो सुटिङ?
सुटिङ अब म धेरैचोटि बिरामी भएँ, किनभने मेरो अब हेल्थले अलिकति त्यो बेलामा साथ दिएको थिएन। सकिँदा चाहिँ
अब 17 किलो घटेपछि त त्यसै पनि साथ दिने कुरै आएन नि।
म एउटा त्यो डान्सको जुन गीत आइसकेको थियो त्यो गीतको सुटिङको बेलामा 2 दिन सुटिङ भएको थियो। अनि चिसोमा त्यो मार्बलमा नाच्दाखेरि खुट्टा सुन्नेर यत्रो भएको थियो मेरो। त्यो लुगा अर्नामेन्ट सबै गरेर अलमोस्ट 12-13 किलोको लुगा लाएर, आफै 60 किलोको छु, त्यो लुगै 12-13 किलोको लाउँदाखेरि त्यो घुम्दा यताउता गर्दा एकचोटि त ढलेको थिएँ म सुटिङ सेटमै। त्यसको भोलिपल्ट चाहिँ म हस्पिटलाइज नै भएको, 15 दिन फेरि हस्पिटलमै हुनु पऱ्यो। अनि त्यो सबै गरेर चाहिँ म धेरैचोटि बिरामी भएर सुटिङ ब्रेक हुँदै हुँदै गर्दाखेरि चाहिँ अलमोस्ट सकिन 1 वर्षै लागेको थियो। अनि म 1.5 वर्षसम्म यही चरित्रमा नै थिएँ।
ए, सुटिङ सकिएपछि पनि?
मलाई समुद्र दिदीहरूले फेसबुक चलाउनु दिनुभएको थिएन, त्यो सोसियल मिडियामा केही पनि पोस्ट गर्न पाएको थिएन। म एकदमै सबै चिजबाट टाढा थिएँ। मेरो काम भनेको मेकअप आर्टिस्ट बिहानको 4 बजी मेरो घरमा आउनुहुन्थ्यो, अनि हामी घरमै मेकअप गरेर, मलाई यस्तो पनि भइसकेको थियो त्यो मेकअप नगरी त्यो कुर्ता नलाइकन सुटिङ सेटमा मलाई जानै मन लाग्दैन थियो।
ओहो,
म त्यो कम्प्लिटली ट्रान्सफर्म वुमनको क्यारेक्टरमा नआइन्जेलसम्म मलाई सुटिङ सेटमै गएर मेकअप गरौँ न भन्ने हुन्छ नि त होइन। अह, मनोजलाई नि thank you है, मलाई यति ब्युटिफुल बनाइदिएको छ उसले। मनोज लामा मेकअप आर्टिस्ट, मेरो एकदम नजिकको साथी पनि हो। ऊ बिचरा कता नक्सालतिर बस्ने मान्छे झम्सी खेलाएर मेरो घरमा मेकअप गरेर 3 घन्टा 4 घन्टा हामी खाजा खाँदै मेकअप गरेर अनि गाडी लिन आउँथ्यो, अनि हामी सुटिङ सेटमा जान्थ्यौँ होइन। त्यस्तोसम्म भइसकेको थियो। मलाई त्यो लिपस्टिकको बास्नाहरू यस्तो मन पर्न थालिसकेको थियो होइन, नेल पलिसको बास्नाहरू यस्तो मन पर्न थालिसकेको थियो।
त्योबाट निस्किन 1.5 वर्ष लाग्यो यहाँलाई?
त्यसमा बाँचिरहन 1.5 वर्ष लाग्यो, निस्किन 6 महिना लाग्यो दाइ।
ओहो।
म कति प्रिमियरहरूमा धेरैजना रिसाउनु भएको छ है, कति साथीहरूले उहाँहरूको बर्थडेमा बोलाउँदा, बिहेमा बोलाउँदा, प्रिमियरमा बोलाउँदा त्यो मान्छेको भिड भयो कि मलाई एन्जाइटी हुन थालेको थियो कि म जाँदिनँ भनेर। अनि म जेन्युनली स्कुटर लिएर हिँड्छु, म ट्याक्सीमा हिँड्न थालेको थिएँ। डर अलिकति डर भन्दा नि त्यो त्यही माहौलमै थिएँ म।
अब सिनेमाको मेकिङ भइरहँदाखेरि त अब डाइरेक्टरसँग भेट्नुपर्छ, प्रोड्युसरसँग भेट्नु पर्ला, अरूको आर्टिस्टसँग भेट्नु पर्ला, त्यतिखेरको स्थिति चाहिँ के हुन्थ्यो?
हजुर, त्यतिखेरको स्थिति अलि दयनीय नै थियो मेरो तर्फबाट भन्नुपर्दा। ठ्याक्कै यो सुटिङ, गीतको सुटिङ चलिरहेको थियो त्यो बेलामा अगस्त्य मिटिङ भएको थियो होइन, अनि त्यो म मुडमै थिएन।
ए,
सौरभजीले मलाई कथा सुनाउनु भयो, मलाई थाहा पनि छैन कस्तो खालको हो मेरो क्यारेक्टर त्यसमा भनेर। अनि मैले उहाँलाई भनेँ मेरो केही दिनमा चाहिँ सबै कामहरू सकिँदैछ अनि म आउँछु अनि हामी बसेर सल्लाह गरौँ न भनेर भनेँ। अनि म निस्किने बेलामा चाहिँ म यस्तो छु, तपाईँलाई लाग्छ म के अरे इन्सपेक्टरको रोल गर्छु भनेर भने होइन। अनि मैले भेटिनँ दाइ, धेरै मान्छेहरूलाई भेटिनँ त्यो बेलामा त, धेरै कामहरू पनि गरिनँ।
एउटा कुरा सेयर गर्नु न, जस्तो एउटा पुरुष पात्र एउटा महिलाको भेषमा त्यो पहिरन या त्यो क्यारेक्टर निभाइरहँदाखेरि पाएको दुःख या त्यसको असजिलोपन त भनिसक्नुभयो होइन, यसको रमाइलो पक्ष चाहिँ के लाग्यो यहाँलाई?
हजुर हजुर हजुर। रमाइलो पक्ष चाहिँ के लाग्यो, सबभन्दा सुरुमा एउटा रमाइलो पक्ष चाहिँ के छ भन्दाखेरि चाहिँ ट्रायल भइरहेको थियो हाम्रो, लुक टेस्टहरू भइरहेको थियो। अनि त्यहाँपछिबाट फर्स्ट लुक टेस्ट गरेर चाहिँ गइसकेपछि घर जान लगाइरहेको थिएँ म। अनि त्यहाँपछिबाट चाहिँ मैले चाहिँ उसले लाउने अर्नामेन्ट्स भनौँ न, त्यो गुलाबीको चरित्रलाई चाहिँ एकदमै धेरै इन्हान्स गरेर फुलफिल गराउने पार्ट भनेको चाहिँ उसको चेस्ट, ब्रेस्ट अनि हिप प्याडहरू थियो मसँग, अनि विग थियो होइन, सोनुले गरिदिनु भएको थियो सबै हेयर स्टाइलिङ, हाम्रो हेयर बाई सोनु भन्ने साथी हुनुहुन्छ। त्यो सबै चाहिँ म चाहिँ घर बस्दा नै लाउँछु भनेर म लिएर गएको थिएँ। अनि डिक्कीमा सामान थियो होइन, अनि साथीले चाहिँ त्यो डिक्की खोलेर चाहिँ उसले स्कुटर एकछिन लान्छु भनेर भनिरहेको थियो, अनि डिक्की खोल्यो, अनि उसले ठ्याक्कै त्यो हेलमेट निकाल्ने बेलामा चाहिँ त्यो झोला ओपन रहेछ, अनि उसले त्यो सिलिकनको त्यो ब्रस थियो, अनि उसले त्यो देख्यो, ऊ आत्थ्यो होइन। अनि आत्तिसकेपछि चाहिँ ऊ आएर त्यहाँतिर त्यो झोलामा के के छ त्यहाँनिर भने, ए अँ त्यो निकालेर दिए त, त्यो मेरो एकदम इम्पोर्टेन्ट सामान हो भनेर भने। त्यो दिनदेखि चाहिँ मलाई के फिल भएको भने चाहिँ कसैले चाहिँ त्यो मेरो कस्तो प्राइभेट चिज देख्यो भन्ने भएको थियो क्या।
ओहो,
अनि म त्यो दिनदेखि चाहिँ यो चिज अब म कसैलाई नै हेर्न दिन्न भन्ने भयो। अनि सुटिङभरिमै मनोज भन्ने साथी हुनुहुन्छ जुन मेकअप आर्टिस्ट, उहाँ बाहेक त्यो कसैले छुन नि पाउनुहुन्न थियो, कसैले हेर्न नि पाउनुहुन्न थियो। अनि त्यो धेरै बेरसम्म 8 घन्टा 9 घन्टा कहिलेकाहीँ त 12 घन्टासम्म काम गर्दा चाहिँ त्यो लगाइरहँदा चाहिँ यस्तो तल घाउ आइने त्यस्तो भइरहेको थियो। अनि त्यो चाहिँ नुन पानीले सधैँ क्लिन गर्नु पर्थ्यो, सिलिकन थियो त्यो होइन। अनि त्यो कि मनोजले धुन पाउँथ्यो कि म आफै घर लगाएर धुन्थेँ। अनि त्यो कसैले नि त्यो के हो कस्तो हो त्यो देख्न कस्तो हुन्छ देख्न हेर्न कसैले नि पाएन सुटिङभरि।
ल यो जुन पात्र यहाँले निभाउनको लागि जुन मेहनत गर्नुभयो, जुन सङ्घर्ष गर्नुभयो, 3 महिना त भातै खानु भएन यहाँले होइन, यो सबै जस्तै खाना खानु भएन, ज्यान घट्यो होइन, अर्नामेन्ट्सहरू लाउनु भयो, त्यो पहिरनहरू लाउनु भयो, देखिनु भयो सबै।
हजुर हजुर।
आवाज चाहिँ, आवाज यस्तै आउँछ कि के आउँछ सिनेमामा?
आवाज चाहिँ तिनवटा फेज छ आवाजको चाहिँ।
ए
त्यो चाहिँ एउटा चाहिँ अब त्यो अफकोर्स उसको एउटा पार्ट छ केटावाला, अनि त्यो बेलामा चाहिँ अब केटाकै जस्तो आउँछ। अनि बिस्तारै ग्रेजुअली अब म आफैले रिसर्च गर्दाखेरि अनि जतिजना साथीहरू हुनुहुन्छ होइन, जस्तो अघि मैले भनेकै नामहरू निलम, सलिना, हाम्रो रियाङ्काहरू, हटिनटीहरू, उहाँहरूले जुन हिसाबमा चाहिँ उहाँहरूले आफूलाई नै फिल हुँदै गइसकेपछि चाहिँ कसरी चेन्ज गर्दै जानुभएको छ, अनि त्यो ट्राई हो होइन। अनि एज एन एक्टर मलाई भोइसमा काम गर्न फेरि एकदमै मेरो अर्को
ए
के भन्छ एकदमै त्यो चाखको विषय होइन। त्यहाँ कति धेरै कामहरू हुन्छ कि भोइस एक्टिङ नै हुन्छ होइन, जस्तो भेन्ट्रिलोक्विजम भन्छ, त्यो मुख नचलाइकन बोल्ने पपेटसँग होइन, त्यस्तो त्यस्तोहरू कति धेरै प्र्याक्टिस भइरहेछ बाहिरतिर। अनि मलाई त एकदमै मनपर्छ। अनि त्यो काम देखाउने ठाउँ पनि हो एउटा कलाकारको लागि। अनि
त्यो आवाज कुन यही छ स्वर कि अर्को आउँछ कि?
अर्को आउँछ दाइ,
अर्को आउँछ। एउटा मैले कुनै प्रश्न गरेँ भने अहिलेखेर तपाईँले त्यो आवाजमा उत्तर दिन सक्नु?
त्यो अब अहिले त नआउला दाइ, मैले अघि भनेको जस्तो त्यो चढेको जस्तै त्यो चढेको हो होइन, चढ्नै पर्छ जस्तो।
ए ए नाट्येश्वरी चढ्नै पर्छ।
त्यो बेलामा त सानो सानो चिजहरू पनि त्यो नखराहरू पनि त्यो म आफैलाई नै याद छ अहिले भिडियो हेरिरहँदाखेरि लाइक ए मैले यस्तो गरेको थिएँ भनेर भन्ने होइन। अब जस्तो त्यो ग्याङमै हुँदाखेरि हाम्रो दुई तिनवटा सिनहरूमा चाहिँ 20-22 जना ट्रान्सवुमनहरू सँगै हुनुहुन्थ्यो होइन। अब त्यो ग्रुपमा त्यहीँ बसेर कुरा गर्दा हाम्रो आफ्नै पाराको कुरा हुन्थ्यो होइन। त्यो बेलामा उहाँहरूले फिल नै हुँदैन थियो म नाजिर भनेर, अनि म आफैलाई पनि फिल नै हुँदैन थियो म नाजिर भनेर, ए जिस्केको छ त्यो उहाँहरूको आफ्नै पारा। अनि उहाँहरूको चाहिँ एउटा सिक्रेट ल्याङ्ग्वेज छ है ट्रान्स भन्नाले त्यो कम्युनिटीको, स्पेसली ट्रान्सहरूमा चाहिँ मैले जुन क्यारेक्टर गरेँ अनि त्यो ग्याङमा चाहिँ उहाँहरूको आफ्नो सिक्रेट ल्याङ्ग्वेज छ, अनि त्यो पनि सिकाउनु भयो मलाई भाषा। अनि त्यो भाषामा चाहिँ ए जिस्काउने उडाउने मान्छेलाई त्यो भएको थियो।
एकचोटि तपाईँ ठमेल चाहिँ यही पहिरनमै जानुभएको थियो अरे भन्ने सुनेको थिएँ, हो?
हजुर हजुर। त्यो चाहिँ के भयो भन्दाखेरि मलाई चाहिँ अलिकति हेर्न मन थियो होइन, अब यत्रो त गरिसक्यो, अब यस्तो जिन्दगीमा एकचोटि आउँछ कुनै कलाकारको जिन्दगीमा यस्तो डेयरिङ क्यारेक्टर मैले पाइ त सकेँ, एकचोटि चाहिँ म ठमेल चाहिँ जान्छु अनि एकपल्ट हेर्न चाहन्छु रियल मान्छेहरूको रियाक्सन कस्तो हुँदो रहेछ के रहेछ भनेर।
सेयर गर्नु न। ए
हिल लाएर त्यो येल्लो ड्रेस थियो जुन फिल्ममा पनि छ लगाएको मैले, त्यो लाएर विग लाएर मेकअप गरेर म हिँडेको ठमेल हिँडेको, एकदम सबजना त आम्मा फर्की फर्की हेर्ने कि होइन। मनोज भन्ने साथी हुनुहुन्थ्यो मसँग, त्यो बेला हिँड्दाखेरि उसले झन् जिस्काइदिन्थ्यो, जाने हो लान्छ नि उसले भनेर मान्छेहरू टर्न गर्ने like oh she so beautiful.
ए
अनि स्पेसली फरेनर मान्छेहरू, अनि अब मनोजले जिस्काइदिन्थ्यो उनीहरूलाई like oh like she is going going भनेर भनिदिन्थ्यो। अनि लाइक त्यो बेला म पनि अब पुरा मस्केर बोलिदिन्थेँ अनि उनीहरू हेरेको हेरेकै हुन्थ्यो।
कोही लानेहरू पनि भेटिए?
अनि उनीहरूलाई थाहा नै हुँदैन थियो। लानेहरू नि भेटियो भन्दाखेरि चाहिँ यो सुटिङ गर्ने क्रममा चाहिँ एउटा क्याफे भनौँ न, रक्सी खाने ठाउँ के भन्छ, बार जस्तोमा चाहिँ हाम्रो सुटिङ भइरहेको थियो। अनि त्यहाँनिर चाहिँ एकजना हुनुहुन्थ्यो, एकजना कोही केटा हुनुहुन्थ्यो। अनि म जेन्युनली सुटिङमा चाहिँ बोल्दिनँ थिएँ भोइसको कुराले पनि, अनि त्यो अदा चाहिँ घाँटीमै राखिरहनको लागि चाहिँ म धेरै बोल्दिनँ थिएँ। अनि मनोज भन्ने नै अगेन साथी ऊ नै भइरहेको हुन्थ्यो मेरो छेउछाउमा, भीम र ऊ हुन्थ्यो हाम्रो ड्रेस म्यान र मेकअप आर्टिस्ट। अनि जेन्युनली मैले केही रिप्लाई गर्नु पऱ्यो भने चाहिँ उसको कानमा खुसुक्क भन्थेँ नि, उसले चाहिँ रिप्लाई गर्थ्यो कि। अनि त्यो बेलामा चाहिँ त्यहाँनिरको एकजना वर्कर हुनुहुन्थ्यो, अनि उहाँको लाइक विदिन 2 आवर्समा त्यो वान साइडेड लभ जस्तै पऱ्यो कि उहाँको।
ए
उहाँ त आउने छिनछिनमा लाइक तपाईँ लिनुहुन्छ कति 30 ml ल्याइदिउँ भनेर सोध्ने होइन। अनि मैले हुन्छ हुन्छ उता खान्छ उता निट ल्याइदिने हुन्छ भन्ने, ऊ जाने अनि ल्याउने अनि दिने होइन। अब रक्सी खाने सिन थियो एउटा, अनि सिन भइरहेको थियो। अनि समहाउ सुशीलको र मेरो सिन छ होइन त्यहाँनिर, हामी एज एन कपाल पनि देखिँदै थियो।
अनि तपाईँ खाइ पनि दिनुहुन्थ्यो?
म खाँदिनँ थिएँ, ल्याउँथ्यो राख्थ्यो सिनमा को लागि राख्नको लागि।
ए
अनि त्यहाँपछिबाट सुशील आइसकेपछि चाहिँ उसको अनुहार हेर्न लागेको थियो।
ए
सुशील आइसकेपछिको सुशीलसँगको मेरो सिनहरू त्यहाँ भइरहँदाखेरि उसले मेरो हात समाएको, अनि मनोज आएर भन्थ्यो हेरे हेरे त्यसको अनुहार हेरे भनेर रिसाउने, ऊ के गर्ने होइन। अनि जाने बेलामा चाहिँ then I said it like म आफ्नो भोइसमा, नाजिरकै भोइसमा चाहिँ तपाईँको हेल्पको लागि thank you भनेको ऊ झन्डै ढल्यो। ह्या तपाईँ नाजिर नै हो भनेर भन्यो। अनि अँ हो भनेर भन्यो। ए के बोल्नै सकेन के त होइन, के बोल्नै सकेन। अनि त्यो वेमा चाहिँ क्या ब्युटिफुल मोमेन्ट चाहिँ भएको छ।
मलाई आज यो तपाईँको कथा व्यथा सुनेर नि यही मात्रै सुनिरह जस्तो लागिरहेछ क्या,
आइया फिल्म हेर्नुपर्छ त, फिल्म हेर्नुपर्छ।
आनन्द लागिरहेछ होइन। अब फेरि हाम्रा सेगमेन्टहरू पनि छन्। मलाई यसको कथावस्तु तपाईँलाई लिनुको कारण, अब त्यो त तपाईँसँग उत्तर आउँदैन होइन, तपाईँलाई नै किन लिएको भन्ने कुरा।
हजुर
बाहिर सिनेमाको निर्देशक समुद्र भट्ट हुनुहुन्छ, एकचोटि उहाँलाई पनि बोलाउँ है।
हजुर हुन्छ हुन्छ, दिदीले अझ ब्युटिफुल्ली भन्नुहुन्छ कथाको बारेमा त।
ल म उहाँलाई निम्त्याउँछु, बाँकी कुरा चाहिँ उहाँसँगै मिलेर हामी कुराकानी गर्नेछौँ।
हजुर हुन्छ हुन्छ।
दर्शकवृन्द, अब हामी एकैछिन ब्रेक लिन्छौँ र ब्रेकपछि चाहिँ हामी यो सिनेमाका निर्देशक समुद्र भट्टसँग यो सिनेमाको सुरुवाती चरणमा यसको लेखनदेखि भनौँ न, लेखनदेखि नाजिरलाई लिनुसम्मका कथा व्यथाहरू फेरि उहाँसँग सुन्नेछौँ।
The Prakash Subedi Show.
Nepal चलचित्र निर्देशक समाजकी कोषाध्यक्ष समेत रहेकी समुद्र भट्ट नै गुन्यो चोलीकी निर्देशक हुन्। निर्देशक समुद्र भट्ट नेपाली सिने जगतकी एक यस्ती निर्देशक हुन् जोसँग अध्ययन र अभ्यास दुवैको अनुभव छ। विगत 10 वर्षदेखि सिने क्षेत्रमा जोडिएकी समुद्रले केही वर्ष अघि क्यानाडाको टोरन्टो फिल्म एकाडेमीबाट निर्देशनको कक्षा समेत लिएकी छन्। अबको चरणमा अभिनेता नाजिर हुसेनसँग सँगै निर्देशक समुद्र भट्टलाई समेत प्रस्तुत गर्दैछौँ। आउनुहोस्, गुन्यो चोलीकी निर्देशक समुद्र भट्टलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते दाइ, thank you.
अब यहाँबाट म कुरा कहाँबाट सुरु गर्न चाहन्छु भने, जस्तै गुन्यु चोलो यो सिनेमामा नाजिरै चाहिन्छ भन्ने सोच चाहिँ कसरी पलायो?
एउटा डाइरेक्टरलाई दाइ, डाइरेक्टरको पर्सपेक्टिभबाट अनि त्यसमा स्टोरी पनि आफैले बुनेको भएर, कथा बुनेको भएर मैले त्यो बुन्दाखेरि धेरै कम्युनिटीको साथीहरूलाई पनि अडिसन पनि लिएको थिएँ होइन। एउटा कुरा उसलाई पनि थाहा छैन, मेरो साथी एकजना अनुपम भन्ने छ, उसले धेरै नै हेल्प गरेको छ लाइक फाइनेन्सियली पनि। अनि उसको मार्फतबाट धेरै कम्युनिटीको साथीहरूलाई नै राख्ने कि भन्ने सोचले उसँग पनि धेरै सल्लाहहरू गरेको थिएँ। अनि प्लस ऊ र म बसेर तपाईँको के अरे उहाँहरूको चाहिँ एक दुईवटा पार्टहरू यो चिजमा सक्नुहुन्छ कि हुँदैन भनेर अडिसन पनि लिएको थियौँ। अनि मैले त्यो चिज नपाएपछि मसँग मेरो दिमागमा चाहिँ त्यो लेख्ने टाइममा पनि यो जुन यो सेक्सम्यानले गर्नुपर्ने चिजहरू चाहिँ होइन, कतिपय चिजहरू चाहिँ हाम्रो कम्युनिटीको साथीहरूबाट चाहिँ मैले त्यो चिज चाहिँ प्राप्त गर्न सकिनँ अडिसनबाट। अनि त्यो लगत्तै अब उसको पनि दिमागमा मेरो बसिरहेको थियो। अनि त्यसपछि उसँग पनि काम गर्न मन थियो। एउटा डिरेक्टरलाई एउटा लोभ चाहिँ कस्तो हुन्छ नि, मैले भनिदिएको चाहिँ 100% दिने आर्टिस्ट चाहिँ को छ त भन्ने चिजहरू हुन्छ। दिन त सबैजनाले दिनुहुन्छ दाइ, कसैले दिन सक्दैन भनेको होइन, तर जुन चिज मैले खोजिरहेको थिएँ मेरो दिमागमा, मेरो मानसपटलमा, जे चिजहरू चाहिँ मेरो त्यो एउटा काल्पनिक दुनियाँ थियो मेरो, त्यो दुनियाँमा त्यो कथामा चाहिँ मैले नाजिर बाहेक अप्सन नभेटेको दाइ। अब कतिपय कुराहरू उहाँलाई पनि थाहा छैन, मैले किन लिएँ भन्दा यसको जवाफै छैन क्या दाइ मसँग खासमा एक्चुअल भन्नुपर्दाखेरि।
होइन, पहिला त तपाईँले कम्युनिटीको साथीहरूलाई बोलाएर अडिसन समेत लिनुभयो, तर त्यो चिज पाउनु भएन।
बोलाएर हजुर हो पाइनँ दाइ मैले।
अब उहाँमा पाइन्छ भन्ने चाहिँ कसरी त?
यो चाहिँ मैले एकचोटि भनेको पनि थिएँ, यो गर्न सक्छ भनेर सोधेको पनि थिएँ है सायद, होइन?
म चाहिँ उहाँले मलाई त्यही क्वेसन सोध्नुभयो, लाइक यस कथा उहाँसँग सुरुमा मलाई भेट्दा चाहिँ कथा थियो, कथा मात्रै थियो।
हो
अनि त्यो कथा नै उहाँले सबैलाई रिसाइट गर्दै अडिसन के लिनुभयो भनिहाल्नुभयो।
हो
म भाटामा आउँदा पनि कथा मात्रै थियो, उहाँले कथा सुनाउनु भयो।
हो,
कथा सुन्ने बित्तिकै चाहिँ कथामा जुन डेप्थ थियो, म त आँखा एउटा कलाकारले त एउटा कथा हो नि त मेन त, त्यो कथा सुन्ने बित्तिकै चाहिँ त्यो डेप्थ चाहिँ जुन हिसाबमा गइरहेको थियो मैले हुन्छ भने। अनि दिदीले लाइक यत्रो छ जिउ यस्तो गर्न सक्छु भनेर, दिदी म पानी बनाउनु म पानी बनिदिन्छु होइन, म त
त्यो पनि लोभ भयो दाइ मलाई।
तपाईँ भन्नु ल के कति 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 दिन कति महिना कति वर्ष म त त्यस्तो पो हो त भनेर दिदीलाई भनिसकेपछि चाहिँ हो मलाई यही हो चाहिएको, कालु म यही हो चाहिएको भनेर भन्नुभयो।
हो दाइ, यही चिज मैले काटेँ। अनि एउटा डायरेक्टरलाई दाइ फाइनेन्सर प्रड्युसर भनेर सेकेन्डरी कुरा हो, स्टोरी बुनी। अनि म एज अ डिरेक्टर यो चिज एउटा कुनै कलाकारले दिन्छ भनेदेखि why not नाजिर क्या दाइ।
अलमोस्ट 2 वर्ष चाहिँ बस्यो राइटिङको फेजमा नि थुप्रै बस्यौँ होइन।
हो
कथा थियो दिदीसँग। अनि अर्को चाहिँ रमाइलो पार्ट चाहिँ कस्तो नि भयो भन्दाखेरि चाहिँ एज एन राइटर पनि म पुगेँ उहाँसँग होइन, लेख्ने सोख पनि मेरो त।
हो
अनि दिदी र हामी पलेटी कसेर अनि स्क्रिन प्लेसँगै लेखेको
ए पहिला कथा यहाँले लेख्नुभयो, त्यस पछाडि नाजिरलाई छान्नुभयो, पछि सँगै सँगै मिलेर स्क्रिन प्ले गर्नुभयो।
हो हो, काम गर्ने जब पक्का भइसकेपछि चाहिँ अनि उहाँसँग चाहिँ मैले एउटा चिज चाहिँ मागेँ, फेभर भनौँ, ल है स्क्रिन प्ले चाहिँ गर्नुपर्छ होइन। जसले स्क्रिन प्ले गर्दैछ ऊ एकदम ट्यालेन्ट मान्छे हो दाइ। कति अब हुन त मेरो लागि चाहिँ दाइ होइन, अरूले कसरी लिनुहुन्छ उसको होइन, उसको त्यो ट्यालेन्ट हुन्छ नि।
होइन, हामी सबैको लागि ट्यालेन्ट हो नि,
अहिलेसम्म राइटिङमा त कतै पनि गरेको पनि होइन नि त। मैले चाहिँ उसको त्यो मेन्टालिटी बुझेर उसको त्यो नलेजहरू, उसको ट्यालेन्ट, त्यो हिडन ट्यालेन्ट चाहिँ मैले चाहिँ धेरै कुराहरू छ दाइ, धेरै कुराहरू छ।
किन भन्न नमिल्ने कुरा त छ।
कथा अलिक खुलिएला कि भन्ने हो, तर यति हो कि त्यो जुन हिसाबले दिदीले कथा रिसाइट गर्नुभयो नि पहिलो भेटमा, त्यो कुनै पनि एक्टरलाई गएर दिदीले त्यही हिसाबले चाहिँ कथा भन्नुभएदेखि भए कुनै पनि कलाकारले नै भन्दैन थियो होला। अनि त्यस्तो ब्युटिफुल, त्यस्तो डेप्थ थियो। अनि उहाँले जुन समय लाएर चाहिँ कथा बुन्नु भएको थियो होइन, त्यो कथामा त्यो हामीले स्क्रिप्ट नै रेडी नगरेर नि त्यो कथा मात्रै दिमागमा लगेर पनि त्यो भिजन लगेर कुनै डिरेक्टर जान्छ भने चाहिँ मस्त फिल्म बनाएर आइदिन्छ जस्तो थियो कि, त्यस्तो डिटेल थियो, त्यस्तो रनेस थियो कि होइन।
मलाई के लागिरहेको छ भने नि, उहाँ एक्कासी बोलाउँदाखेरि उहाँ त्यति खुल्न सकिरहनु भएको छैन, त्यस कारणले पहिला उहाँलाई अलिकति होइन वार्मअप गराउँ, सेगमेन्टतिर
दिदी खुल्ने
सरप्राइज पनि भयो क्या दाइ मलाई त।
ल
जाउँ है त।
ल
हो, डाइरेक्ट सेगमेन्टतिर जाने।
है अब
अब
अरू केही भन्नु छ भने भन्नु।
त्यसो त योभन्दा अघि हाम्रो नाजिरजी त आइसक्नु भएको छ, चिन्ने पनि चिनिसक्नु भएको छ, कसरी पनि सम्झिसक्नु भएको छ, धर्म सङ्कट पनि खेलिसक्नु भएको छ होइन।
आज मेन चाहिँ यता, मेन चाहिँ यता
अब आज तपाईँलाई अलिक खुलाउनुको लागि चाहिँ होइन, अलिकति हामीसँग अलिक खुल्नुहुन्छ भनेर चाहिँ तपाईँलाई खुलाउनुको लागि चाहिँ आज हामी
मेन यता होइन दाइ, त्यो धर्म सङ्कटै त राख्नु पर्दैन मलाई खुलाउनलाई।
ल सुरुमा अलिअलि कर्मकाण्ड विधि मात्रै पुर्याउँ, धेर नगरौँ।
म अलिकति केही चिज चाहिँ म तपाईँलाई खुलाउन चाहिन्छ दाइ, त्यो होइन कि मलाई सरप्राइज पनि भयो अकस्मात म भइदिएँ। धेरै चिजहरू छ दाइ होइन, जस्तो आजसम्म मैले उसलाई त्यो आजसम्म होइन, जस्तो लाइक उसले क्यारेक्टरमै बस्दा पनि मैले भनेको 100% जस्तो मेरो सोच थियो, त्यो मेरो जे माग थियो ऊबाट चाहिँ मैले 100% पाएको छु दाइ होइन।
धेरै चिज धेरै चिज भन्नुभयो धेरै पटक होइन, एउटा चिज पनि भन्नुभएको छैन।
भोलि बिजनेस सेल जेसुकै गर्ला तर मलाई एउटा आत्मसन्तुष्टि के चिज छ होइन। अनि हामी राइटिङमा बस्दा पनि धेरै इमोसनहरू छ दाइ होइन, जस्तो
यता हेर्नु न, तपाईँ खालि उता हेर्नु भएको छ,
अनि त्यहाँ त्यो डर देखाइदिनु भयो क्या मलाई तपाईँले त्यहाँनिर,
यता हेर्नु, त्यो आउँदैन
के आउँछ
के आउँछ भन्ने डर भयो क्या मलाई त, ल चिप्लिने नै हो कि फेरि ध्वस्तै हुने हो कि भन्ने भयो के भयो त त्यो।
एकछिनमा आउँदैन।
चिप्लिनुहुन्न दिदी, यहाँ छ भाइ।
अनि के भइदियो भने दाइ, जस्तो हामी चाहिँ आमा बिनाको बच्चाहरू हौँ क्या खासमा, यो चिजहरू पनि छ क्या दाइ कतिपय कुराहरू। अनि जस्तो फेरि कस्तो कोइन्सिडेन्टली कस्तो मिल्दो भने तपाईँको यहाँनिर नि आमा छोराकै पेयरअप देखाउनु पर्ने छ क्या कथामा होइन। आमा त्यो आमाको सपोर्ट, आमा बिना कस्तो हुन्छ बच्चाहरू भन्ने कुराहरू छ। अनि अब उसको नि आमा हुनुहुन्न, मेरो पनि आमा हुनुहुन्न होइन। अब प्लस तपाईँलाई नि थाहा छ होला केही कुराहरू त। हा खै उसले भन्छ हो दाइ, मलाई त भन्नै आएन क्या दाइ, खै के भयो भयो भने म त यत्तिकै खै अब जस्तो त्यो वाइ नाजिर
मलाई
यसो गरौँ, यसो गरौँ, ल ठिक छ, म सेगमेन्टतिर जान्छु।
भन्ने कुरामा चाहिँ हजुर
सेगमेन्ट पछि फेरि यो कुरालाई कन्टिन्यू गर्नेछौँ है त।
आस आस दाइ, आस आस आस
या सेगमेन्टमै यो कुराहरू आउन सक्छन् है
आस
हो हो,
त।
आस आस दाइ।
सुरुमा एउटा कर्मकाण्ड कोबाट सुरु गरौँ?
दुवैजना दिदी अफकोर्स नयाँ नयाँ अतिथिलाई चाहिँ हामी एकदम
दुईजनाबाट। ल ल ल,
अयो हस्
स्वागत।
लेडिज फर्स्ट।
दाइ हस्।
ल चिन्नुहुन्छ?
यो ठाउँै त्यस्तो हो क्या हो, खै के हो दाइ मैले अँ दाइ अब
टल्क्यो? नाजिर चिन्नुहुन्छ?
मैले उहाँलाई चाहिँ देखेको हो,
ए,
अँ देख्नु त देख्या हो
नाम चाहिँ ठ्याक्कै थाहा भएन, उहाँ चाहिँ थाहा पाएँ।
तपाईँले चिन्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ।
होइन दाइ, चिन्न त चिन्या हो तर नाम ठ्याक्कै याद भएन दाइ उहाँलाई नि। हो अहिले उसले भनेपछि
नेपाली सिनेमा क्षेत्रको एक प्रकारको खम्बा हुनुहुन्छ दुवैजना।
ए उद्धव दाइ होइन?
उद्धव पौडेल।
अँ
उद्धव पौडेल उताको,
ए अच्छा,
हो ए ए हो।
ए अँ यस,
यतापट्टि
अब यहाँ त कस्तो टल्किँदो रहेछ हौ दाइ, यो ठाउँै यस्तो रहेछ भाइ।
नचिनेपछि टल्किन्छ।
दाइ अलिकति हिन्ट्स दिनु त। होइन
उद्धव पौडेल
ल
होइन दाइ चिनिन्छ
सर अनि
यतापट्टि उद्धव पौडेल, यतापट्टि
चिनिन्छ चिनिन्छ दाइ चिनिन्छ, मस्त चिनिन्छ। सरी दाइ माफी पाउँ।
मनोज राठी, मनोज राठी, मनोज राठी दाइ,
अँ मनोज दाइ हाइट अब मनोज दाइ ल हेर्नु यस्तो हुन्छ।
यता चाहिँ उद्धव पौडेल होइन, उद्धव पौडेल चाहिँ होइन उहाँ,
उद्धव पौडेल दाइ, मनोज राठी दाइ होइन,
उहाँको भाइ उज्जवल पौडेल।
उज्जवल पौडेल।
ओके ठिक छ त दाइ, दाजुभाइ भने त घरै हो नि त होइन, ठिक छ ठिक छ।
नाजिरले चिन्नुहुन्छ।
पख्नु है, म दिदीको होइन।
तपाईँले पनि सहयोग गर्न सक्नुहुन्छ। म क्लु दिउँ, उहाँ चाहिँ श्रुति राज्यलक्ष्मी
हजुर
ए
अँ हो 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 दाइ हो, नाम थाहा भएन तर रेस्पेक्टफुल पर्सनहरू हो होइन, मलाई त मन पनि पर्छ।
शाहका छोरीहरू। प्रयास गर्नुहोस् त नाम यसो।
नाम,
एउटाको नाम चाहिँ गिरवाणी,
तर कस्तो राम्रो
यस,
अर्को
नाम चाहिँ कस्तो आएन फ्याट्ट।
गिरवाणी राज्यलक्ष्मी राणा, यसै गरी सुराङ्गना राज्यलक्ष्मी राणा। ल मैले चिनाएँ है त।
होइन चिन्न त चिने दाइ, नाम कन्फ्युज अहिले फेरि यो रसाहरू भएर नि हो दाइ।
ल यतिखेर एकदमै खुबै चर्चामा हुनुहुन्छ,
अँ हे त्यो राष्ट्रिय हिरो नि दाइ, के अरे हाम्रो बक्सर नि हेत्तेरिका रवीन्द्र नि होइन,
मलाई चिनाइदिनु न त।
रविन्द्र, यस,
त्यही त हेत्तेरिका हिरो हो नि दाइ। अनि राष्ट्रको गहना दाइ, गहना आफू त देशभक्ति मान्छे, गहना
सही हो।
रविन्द्र के?
दन्त दन्त कि धन्त दन्त
धन
रविन्द्र हो दाइ। ठिक छ दाइ, हिरोहरूको नाम पुरै जान्नुपर्ने, हिरो हो नि दाइ, राष्ट्रको हिरो।
ठिक छ, रविन्द्र ढाँट।
ढाँट
अँ डाँट प्रोनाउन्स।
ल यो एउटा कर्मकाण्ड थियो होइन, तपाईँलाई एउटा वार्मअप गरेको मैले।
है क्या
हस् हस् दाइ, आहा मजा आयो।
अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो, पहिला कताबाट सुरु गरौँ? यतै?
समुद्र दिदी
हो हस् हस्।
ल तपाईँबाटै सुरु। पहिला त चिनाइदिनुहोस् दर्शकहरूलाई,
आब्बुई के हो सबै मेरै ग्याङै ग्याङ भएछ। कुन रूपमा दाइ? निता साथी, अनु साथी, रिस्ता बहिनी दाइ। अब Nita Dhungana actress, Anusha actress, Rista Basnet actress.
त्यसरी त हामी चिन्छौँ, हामीले नचिनेको पाटो चिनाउनु पऱ्यो क्या। अब
अब
जस्तै निताजीको बारेमा एक लाइन,
आत्मीय साथी दाइ
आत्मीय साथी तर बोलचाल छैन,
छ नि दाइ, के भन्नुहुन्छ दाइले? छ हौ आत्मीय साथी दाइ। यस्तो हुन्छ कि दाइ, साथीको नि कुन त्यो एउटा ग्रेड हुन्छ नि त होइन, ग्रेड हुन्छ भने होइन है, हे भगवान् चिप्ले चिप्ले हुने भयो क्या आज होइन
ग्रेट हुन्छ। ए तपाईँ तान्दै गर्नु है।
चिप्लिनु भएको छैन, चिप्लिनु भएको छैन भन्नु आनन्द
होइन। निता भने मेरो एकदमै आत्मीय साथी, जोसँग चाहिँ कतिपय कुराहरू सेयर गर्नै पर्दैन होइन, त्यो आँखाले हुन्छ नि, व्यवहारले,
मनले।
ठिक छ, बिचमा के सम्बन्ध बिग्रेको हो?
मनले। छैन दाइ, केही बिग्रिया छैन। ऊ पनि एउटा मेकर भई, म पनि मेकर भएँ, त्यही भयो।
भेट्न
भेटघाट गर्न गाह्रो भयो, म धेरै यताउता गइरी हार्ड ड्राइभ पुऱ्याउन जाऊ
ए पहिला पनि तपाईँ मेकरै हुनुहुन्थ्यो, उहाँ पनि मेकरै हुनुहुन्थ्यो होइन, त्यस्तो भेटघाट हुन्थ्यो, जतिखेर पनि सँगै हुनुहुन्थ्यो,
होइन दाइ। पहिला निता मेकर थिएन नि त होइन, पहिला एक्ट्रेस थिएँ होइन, भेटघाट ल है बसिहाल्नु यही क्षेत्रमा भइन्थ्यो।
यही क्षेत्रमा हुनुहुन्थ्यो नि त।
अनि अहिले चाहिँ कार्य व्यवस्थाले त्यो हुन्छ नि, कार्यको के भन्छ व्यस्तताले गर्दाखेरि हुन सकेको छैन, तर भेट भइराखेको हुन्छ, कुरा भइराखेको हुन्छ, कहिलेकाहीँ ओइ भेट्ने भन्ने कुरा भइराखेको हुन्छ, त्यही हो दाइ, अरू केही छैन।
व्यस्तताले गर्दा भेटघाट हुन सकिरहेको छैन। हामीले सुनेका कुरा सबै हल्लाहरू हुन्।
मेरो आत्मीय साथी त्यो त दाइ के के हुन्छ, पहिला फोटो हालिन्थ्यो, अब अहिले फेरि अलिकति गुन्नो चोलोको बढी जाने भयो, उसको रसोदिरको जाने भयो, सुख दुःख आउँदैछ, धेरै चिजहरू पार्वती बन्दैछ। अनि दाइ त्यो त साथी भने त अब फोटो हाल्दैमा साथी हुने होइन नि त।
तपाईँका ट्रेलर गीतहरू सेयर गर्नु भएको छ उहाँले होइन?
अँ गरेको छु त होइन, गरेको छु नि, मैले त हेरे पनि छैन हौ, गरेको छु, गीत नै गरेको छु, गुड लक भनेर गरेको छु त होइन, गरेको छु नि होइन, गरेको छु बिचरा।
ए हो हो, ए ठिक छ, अनि मलाई थाहा छैन, मैले सोधेको।
अनि उसले नगरे पनि अनु मेरो यो साथी दाइ,
ल अनुजीको बारेमा एक लाइन, कस्तो साथी त?
राम्रो साथी नि दाइ, अब जस्तो निताले चाहिँ मलाई ल है कान्छु यो गर्नुपर्छ है, यो भइरहेछ है भन्छ, ऊ चाहिँ बहिनी जस्तो साथी। अनु चाहिँ फेरि कस्तो साथी भने उसलाई चाहिँ मैले सम्झाउनु पर्ने साथी, निताले मलाई सम्झाउँछ, मैले चाहिँ अनुलाई सम्झाउँछु दाइ, त्यस्तो खाले साथी। रिस्ता त बहिनी दाइ, मेरो फिल्मको हिरोइन पनि हो। अनि ऊ चाहिँ एकदम राम्री बहिनी, मेरो मनमा बसेको बहिनी दाइ, साथीभन्दा पनि ऊ चाहिँ बहिनी दाइ। सुख दुःख उसले नै मनमै बस्या, ऊ चाहिँ बहिनी क्या, बहिनी बहिनी हुन्छ, साथी मनमा भइहाल्यो दाइ, ऊ चाहिँ बहिनी हो क्या, मेरो रिस्ता बस्ने चाहिँ बहिनी।
अरू चाहिँ मनमा बसेका छैनन्? ए बहिनीको रूपमा ठिक छ। ल ल नअत्तालिकन है त।
हस्। मेरो इमोसन दाइ, अहिलेसम्म जति स्ट्रगल गरेँ यो चिज चाहिँ छाती खोलेर छ नि दाइ, गर्वका साथ यो नाजिर हुसेन हो, यो गुलाबी हो भन्न सकिँदैन दाइ मेरो। त्यही यो मेरो इमोसन दाइ, अहिलेसम्म 13 वर्षको फेजको सबभन्दा गर्वको टाइम भनेको यो गुलाबी लुक्स। अनि नाजिर हुसेन त अब अहिलेसम्म भाइ भन्नै सकेको छैन दाइ, त्यो टाइम यति व्यतीत गर्यो, यति गर्यो।
के भन्नुहुन्छ कान्छी?
अहिले नि कालु भनेर बोलाउनुहुन्छ कान्छी
इभन मेरो मोबाइल हेर्नु कान्छी गुलाबी नै छ दाइ अहिलेसम्म नि, भाइ नै भन्न त्यो सकेको छैन, कति इमोसनहरू छ दाइ होइन कालु। एउटा थियो दाइ राइटिङको टाइममा होइन, अघि नै मैले भनेँ तपाईँलाई, त्यो गुन्डो चोलोको राइटिङको टाइममा आमाको काखमा बसेर होइन, आमालाई उसले बाहिर दुनियाँ सोसाइटीले उसको साथीभाइले गरेको व्यवहार उसले आमालाई, म त फुस्काउँछु है कथा यार, भन त तिमी, म कथा फुस्काउने लागिसकेँ यार।
भन्छ पोख्छ। जे होस् उसले चाहिँ अब त्यो कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कसैलाई भन्न नसकेको कुरा हामीले भन्न सक्ने भनेको केटा होस् या केटी होस् आमा हो कि, हामीलाई सजिलो लाग्छ। बुवा भन्ने बित्तिकै समाजले यस्तो गाह्रो चिज बनाइदिएको छ। हुन त कतिको फेरि बुवासँग एकदम राम्रो सम्बन्ध पनि हुन्छ होइन, तर हामीले बाउलाई फ्याट्ट मनको कुरा भन्न सक्दैनौँ होइन, रिसाहाल्लान् कि एक चर्कन लगाइहाल्लान् कि भने जस्तो हुन्छ नि त। हामी त्यही समाजमा त्यसरी नै हुर्किरहेको। तर आमा भन्ने बित्तिकै चाहिँ त्यो यस्तो कोमल चिज हो कि हामी सहजै हामीले बिगारेको कुरा नि भनिदिन सक्छौँ क्या आमासँग चाहिँ। त्यो देवबहादुर थापाले चाहिँ आफूले भोगेको समाज भोगेको कुरा चाहिँ आमाको काखमा गएर भन्छ क्या।
त्यो चिज लेख्नु परेको थियो, हो त्यो चिज लेख्नुपर्ने थियो। अनि त्यो हामीले कति कुराहरू भोगिरहेको थियौँ, न उसले सेयर गर्नलाई आमा हुनुहुन्थ्यो, न मैले सेयर गर्नलाई मेरो आमा हुनुहुन्थ्यो।
अनि आदि गएर
अनि हामी 2 घन्टा रोएको थियौँ क्या दाइ, त्यो सिन लेख्ने बेलामा
अलिक गाह्रो भएको थियो त्यो चाहिँ।
2 घन्टा रोएको थियौँ। अनि ज्वाइँले बुढाले ल्याएर ल तिमीहरू ब्ल्याक कफी पियो भनेर ऊ र म उहाँ उहाँ रोइरहेको थियौँ। अनि ज्वाइँ चाहिँ अर्को कोठामा गएर फेरि के भइरह्यो यिनीहरूलाई कसरी स्टप गर्ने होला भनेर लिटरली त्यस्तो भएको थियो क्या होइन।
भेना अर्को रुममा रोइरहनु भएको थियो।
अब म आफै भावुक होला जस्तो छु, चेन्ज गरौँ है।
सञ्चिता दिदी
त्यसो त हामी चिन्छौँ
ए कुन रूपमा चिन्नुहुन्छ लेखेर
होइन, दिदी चाहिँ कुन रूपमा भन्दाखेरि दाइ, दिदी एउटा इन्डस्ट्रीमा अगाडि नै धेरै भनौँ न आर्टिस्ट भन्दा पनि उहाँ त हिरोइन भएर आउनु भएको थियो नि त। तर उहाँले जसरी गुलाबीले मैले भनेको कुरा 100% गरी, दिदीले मलाई केही नभनिकन यार एक शब्दमा दिदी यस्तो भयो, यस्तो सोच्दैछु, नाजिर छ, तपाईँले चाहिँ यो भूमिका निर्वाह गरिदिनु पर्यो, मैले यो इमोसन अरू कोहीसँग सेयर गर्न सक्दिनँ, तर तपाईँले आमावाला पार्ट चाहिँ तपाईँबाट मैले देखेँ दिदी, लाइक मेरो आमाको आँखा र दिदीको आँखा नि अलिकति मिल्ने, मैले त्यो तरिकाबाट हेरेँ, दिदीले मैले जस्तो सोचेको थिएँ त्यस्तै काम गरिदिनु भयो दाइ।
आमा
मेरो लागि त आमा नै हो, दिदी भने पनि आमा नै, उहाँले त्यो पात्र यति राम्रोसँग निर्वाह गरिदिनु भएको छ।
एकदमै
अनि प्लस मलाई चाहिँ यति राम्रोसँग मोटिभेट गरिदिनु, तैँले सक्छस् यार, नाजिरले खान्छ यार, ल I'm ready भनेर भनिदिनु भयो क्या।
सोच फेनोमिनल दाइ, त्यो क्यारेक्टरमा यस्तो बबाल देखेको छ कि।
वाउ, हो हो।
हो।
ओ
आमाको कुरा गर्नुभयो, आमा नै आउनुभयो।
के कुन रूपमा भने दाइ, आमालाई कुन रूपमा चिनिन्छ, त्यसको जवाब छैन दाइ। एउटा इच्छा थियो कि दाइ, म बच्चा बेलादेखि नाटकमा पनि मलाई एकदमै मन पर्थ्यो होइन। एउटा क्लब थियो, बाल क्लब थियो, प्रतिभाशाली बाल क्लब मेरो गोर्खामा। मैले बच्चामा यस्तो गर्थेँ अनि मैले आमालाई भन्थेँ क्या, म एकचोटि यस्तो वर्ल्ड घुमेर देखाउँछु नि, सबैले वा वा भन्छन्, देश पनि चिन्छ। तर आज त्यो टाइम आउँदाखेरि चाहिँ आमा हुनुहुन्न क्या दाइ।
आमाको नि इच्छा थियो होला होइन धेरै चिजहरू पनि, तर भन्नुहुन्थ्यो म आमाको गौरव हो दाइ, बुवाको पनि हो, तर कतिपय चिजहरू चाहिँ त्यो बुवाले गर्ने बाले गर्ने एक चिज आफ्नो ठाउँमा छ, तर कतिपय चिजहरू आमा नभइकन पुरै हुँदैन क्या दाइ। मेरो बा दाइ 84 गरेको फोटो, बाको 2 वर्ष अगाडि 84 गरे। बा त मेरो त खम्मा दाइ।
यतिखेर तपाईँको सिनेमा जुन छ नि गुन्यु चोलो, यसको बारेमा घरमा चहल पहल होला होइन?
हजुर छ नि दाइ, स्पेसल्ली मेरो बामा।
होइन, अब कलाकारहरू आउनुहुन्छ, गफ हुन्छ होला, के भन्नुहुन्छ बुवाले?
बाले पहिला चाहिँ अरूको सन्तान चाहिँ फिल्म के अरे बाहिर अमेरिका क्यानाडा गयो भने बकाइदा घर बनाएर बस्छन्, पिआर बनाउँछन्, मेरो छोरी चाहिँ पढ्न गएको अरे फिल्म बनाउनलाई भन्नुभएको थियो पहिला। अनि अहिले बाले के भन्नुहुन्छ नि, सबैले गएर भन्नुहुँदो रहेछ यस्तो सोसियल इस्युमा काम गरिरहेछ यस्तो यस्तो भन्दाखेरि बाले अर्को स्क्रिप्ट दिनुभएको छ दाइ मलाई, मैले सेयर नि गरेको थिएँ है।
ए अब यो पछि त्यो बनाउने होला,
अब त्यो पछि अँ दाइ बसिन्छ दाइ, राइटिङमा सँगै बसिन्छ दाइ, फेरि पनि राइटिङमा सँगै बसिन्छ दाइ।
फेरि रुने, फेरि रुने 2 घन्टा।
अब त्यो चिजहरू होला नि दाइ, के थाहा। हाम्रो मेयर साहब नि बालेन साहब।
त्यही त यो फोटो मैले यहाँ किन राखेको भनेदेखि नि, उहाँको कारणले या उहाँको स्ट्याटसहरू सेयर गरेको कारणले तपाईँको चलचित्र विकास बोर्डमा हुन लागेको नियुक्ति पनि बदर भयो, अर्कै नियुक्त हुनुभयो हो भनिदिनु न,
हजुर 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 अब दाइ केही हो दाइ, केही हदसम्म हो, तर उहाँको सेयर गरेको कारणले होइन, अब सायद अब खै अब त्यो क्याटेगोरीमा अब खास फिमेलको कोटा थियो क्यारे। ठिकै छ दाइ, होइन यस्तो हुन्छ दाइ, कहिले पनि मलाई फेरि यो नेगेटिभ लागेको छैन, ठिक छ बालेनको स्ट्याटस सेयर गरेको कारणले हटाए पनि, तर राष्ट्रभन्दा ठुलो कहिले पनि पार्टी हुँदैन।
भनिदिनु न कुरा।
म एकदम राष्ट्रभक्ति मान्छे हो, ठिकै छ। मेरो बा काङ्ग्रेसमा हुनुहुन्थ्यो, काङ्ग्रेसकै कोटा खाली थियो, ठिकै छ नि त। अब मैले एप्लाई गर्न पाउने भएर म ओके नै भएर मेरो हुन्छ नि बायोग्राफीले भ्याउने भएर मेरो दक्ष क्षमताले भ्याउने भएर मैले निवेदन पेस गरेको थिएँ। अनि हुने प्रबल सम्भावना थियो, तर अब बालेनजीको कारणले मात्रै होइन होला, मेयर साहबको कारणले मात्रै नै होइन होला, अब केही चिजहरू होला नि त पार्टीको।
तर मैले सुनेको चाहिँ उहाँको स्ट्याटसहरू सेयर गरेकोले गर्दाखेरि यो काङ्ग्रेसको मान्छे होइन, उसले बानेलाई सपोर्ट गरिरहेको छ, त्यस कारणले उसको नाम दिनु हुँदैन भनेर केही साथीहरूले विरोध गर्नुभयो। फलस्वरूप तपाईँको नियुक्ति बदर भयो। जबकि तपाईँले चाहिँ तपाईँलाई म नियुक्ति हुन्छु भने तपाईँलाई आफूलाई विश्वास थियो र धेरैले तपाईँलाई बधाई पनि दिइसक्नु भएको थियो होइन,
मलाई कलै आइसकेको थियो दाइ, लेटर लिनलाई कलै आइसकेको थियो।
आइसकेको थियो, अन्तमा भएन होइन।
तर के कारण अन्तमा भएन दाइ, अर्कै एकजना हाम्रो दाइ जानुभयो, ठिकै छ।
ल किन
हाम्रो प्रोडक्सन म्यानेजर
र त्यसरी हामी चिन्छौँ, कुन रूपमा चिन्नुहुन्छ तपाईँले चाहिँ? त्यति मात्रै हो।
दाइ, मैले उहाँसँग काम गरेको छैन, अब काम गर्ने होला जो।
तर तपाईँ त एकदम बेधडक बोल्ने मान्छे होइन, आज कुरा चपाउनु पनि यहाँ। यो जुन अघि मैले भने नि चलचित्र विकास बोर्डको नियुक्तिलाई लिएर जुन प्रकारको विवाद भयो, उहाँसँग त हात हालहालकै स्थिति भएको थियो हो।
यहाँ हो हजुर। म कस्तो, तपाईँलाई अलिअलि मेरो क्यारेक्टरको बारेमा थाहा छ, म कस्तो मान्छे भन्दा मलाई चाहिँ कुरा क्लियर गर्नुपर्ने हुन्छ क्या, जोसँग पनि, जस्तो तपाईँसँगै मेरो दाइ यस्तो होइन है, मैले यस्तो गरेको है भन्ने तपाईँलाई थाहा छ मेरो हेबिट होइन। अनि उहाँले गरेर होइन दाइ, खासमा अब हातालाल भन्दा नि भनाभन भयो, डिस्कस चाहिँ भयो, तर उहाँले गरेर होइन, अर्को खेलाडी अर्कै हुनुभएको रहेछ, तर उहाँ र मलाई चाहिँ जुदाउने काम भएको रहेछ खासमा, त्यो भयो दाइ।
ए
तर होइन उहाँसँग काम गरिन्छ दाइ, उहाँ फेरि तपाईँको 10,000मा केही चिज आउँछ भने 2,000मा ल्याउने मान्छे, यस्तो प्रोडक्सन म्यानेजरको खाँचो छ क्या दाइ नेपालमा।
अनि यस्तो मान्छेसँग झगडा गर्नुभयो तपाईँले?
झगडा होइन दाइ, डिस्कस मात्रै पऱ्यो, यो मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ त्यो दूर मात्रै भयो दाइ, झगडा गरेको छैन
ए को रहेछ त पर्दा पछाडिको पात्र चाहिँ?
दाइ। टन्नै दाइ, ग्रुप ग्रुप ग्रुप, अब एकमाथि केटी मान्छे, फेरि च्यालेन्ज रहेछ दाइ अलिअलि, तर नयाँ चिज नयाँ टेस्ट भएको छ, तर म डराउनेवाला होइन नि त दाइ, फेरि मलाई टेन्सन हुँदैन दाइ, म भन्ने नि मान्छे हो, front to front face to face कुरा राख्ने मान्छे हो, मलाई प्रब्लम छैन को भन्दा पनि अहिलेलाई होइन उहाँसँग काम गर्नुपर्छ दाइ, त्यो यस्तो बाटो नजाऊँ न दाइ प्लिज, गुन्नो चोलो माया बनाऊँ न, मलाई कस्तो डर लाग्यो
ए अब यहाँको पालो,
ल त
बाँचीमा।
अब रुने पालो तपाईँको,
दिदी साथी एकदमै आफ्नो एउटा बिछट्टै, कतिलाई थाहा छैन होइन, त्यो एउटा क्राफ्ट बोकेको मान्छे, एउटा भिजन बोकेको मान्छे, हक्की मान्छे अनि निडर मान्छे।
त्यो त देखियो। त्यो त
सो अब आज चाहिँ दिदीलाई अलिक गाह्रै भयो, उहाँको पहिलो अन्तर्वार्ता यसरी, अनि बोल्ने काम गाह्रो पनि हो, अब नर्भस पनि भनिन्छ।
होइन, पहिला चाहिँ म उहाँलाई डनका रूपमा चिन्थेँ क्या, उहाँ डन हो, सबलाई थर्काउनुहुन्छ भन्ने लाग्थ्यो, तर आज कति कोमल हुनुहुँदो रहेछ क्या उहाँ।
अनि मेरो आमाजीले म सिंह हो भन्नुहुन्छ कि आफूले आफूलाई। मैले त्यहाँपछि देखेको कुनै एकदम शानदार महिला भनेको समुद्र भट्ट। एकदमै ब्युटिफुल, सबैको चिज सबै राम्रो हुनुपर्छ भन्ने, त्यो डिभिजनभन्दा युनिटीमा विश्वास राख्ने एउटा अति नै सुन्दर, अङ्ग्रेजीमा भन्नुपर्दा सेक्सी ब्युटिफुल वुमन गुलाबी।
ल यो चाहिँ कसरी लिनुहुन्छ?
कसरी लिन्छु?
जस्तै दसैँको साइड पारेर चाहिँ यतिका सिनेमाहरू रिलिज हुने पक्कापक्की भएको छ।
हजुर, बडा दसैँ नामै हेर्नु न, बडा दसैँ।
बडा दसैँ, वाउ सही हो,
म त जश्न जुन नाममै अदा छ होइन, त्यो चिज चाहिँ यो चिजले नि देखाउँछ होइन। सो त्यो एकदम चिनेको मनमुटुमा बस्न सफल कलाकारहरू हुनुहुन्छ। अनि
ल एउटा अभिनेताले अर्का अभिनेताहरूको सिनेमा चाहिँ यो चाहिँ म सबभन्दा पहिला हेर्छु भन्ने कुन सिनेमा हो?
मेरो आफ्नो हेर्ने जनरामा चाहिँ अब सँगै त अफकोर्स आउँदै छैन होइन, एक दुई दिन तलमाथि छ होइन। जारी उपेन्द्र दाईको राइटिङसँग म एकदमै प्रभावित हो होइन।
ल जारी त हेर्नुहुन्छ हुन्छ, सिद्धियो।
अनि म हुन्छ हुन्छ बलिदान बलिदान चाहिँ हेर्छु।
तिनवटामा बलिदान।
यो त एकदमै के भन्छ ब्युटिफुल मोमेन्ट।
ब्युटिफुल मोमेन्ट हो।
म त त्यो स्टार स्ट्राइक भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो भइरहेको थियो।
यो फोटो कहिले खिच्नु भएको, कहाँ खिच्नु भएको,
यो साम्बालाको प्रेमियरको बेलामा खिचेको फोटो, उहाँहरू आउनुभएको थियो। अनि नकिम दाई, हामी एउटा ठाउँमा थियौँ, अनि दाईले चिनाइदिनु भयो, नकिम दिन दाईले चिनाइदिनु भयो। अनि उहाँसँग कुरा हुँदै थियो, उहाँको म्यानेजर हुनुहुन्थ्यो दुईजना। अनि नकिम दाईले चाहिँ अनि तपाईँले उता हड्डी गर्नुभएको छ नेपालमा, उसले पनि ट्रान्सफर्मरको एउटा फिल्म गर्दैछ भनेर नाजिर फोटो देखाउ न तिम्रो भनेर भन्नुभयो। अनि जुन अघि त्यो राम्रीवाला केटीवाला फोटो थियो त्यो देखाइदिएको, उहाँले हेरेर एकछिन उहाँले फोटो हेर्नुभयो, मलाई हेर्नुभयो लाइक। अनि मैले यसरी त मैले सोचेको थिएन, कस्तो भनौँ न काम गर्ने सबै एक्टरको आफ्नो प्रोसेस हुन्छ। अनि उहाँले चाहिँ एक दुई लाइन व्याख्या गर्नुभएको थियो मलाई। अनि त्यो चाहिँ मेरो लागि चाहिँ क्या डेप्थमा काम किया है आपने, लाइक वो आँख बोर्ला है आपकी भनेर भन्नुभएको थियो।
के भन्नुभएको थियो?
अनि त्यो कस्तो कस्तो जिरिङ्ग हुने मोमेन्ट थियो कि मलाई, न होइन नवाजुद्दिन सिद्दिकीले मलाई त्यो भन्यो भने जस्तो भइरहेको थियो, बडो मजा आएको थियो। म
आजलाई कर्मकाण्ड पुरा भयो। अब हाम्रो अर्को एउटा सेगमेन्ट, तर यो सेगमेन्टमा जानुभन्दा पहिला चाहिँ नि तपाईँबाट केही कुरा बुझ्न चाहेँ,
बाँच्यो जस्तो भयो दाइ।
हजुर
तपाईँले पनि सपोर्ट गर्नु होला मलाई यो कुरामा।
प्लिज हस्।
जस्तै नि तपाईँले जब जब देख्छु नि पुरा अर्नामेन्ट्सले घिरिएको देख्छु क्या म।
हजुर,
कानमा छ, कानमा एउटा होइन दुई दुईवटा छ होइन, तिनवटा छ, हातभरि औँठी छ, अनि त्यो अर्को यहाँ के हो, यसलाई के भन्छ, दुई हातमा छन्, घाँटीमा यत्रो दाम्रो जस्तो त्यो के हो होइन, यसको बारेमा अलिकति ब्रिफिङ गरिदिनु न।
तिनवटा होला त। हजुर हजुर, ब्रिफिङ भन्दा त्यस्तो ब्रिफिङ त के होइन, अब अलिकति के भन्छ अब एक्टर हुँ, अनि अलिकति सुरु सुरुमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ अब
होइन यो पछाडिको केही कारक तत्त्वहरू पनि छन्
त्यस्तो कारक तत्त्व केही छैन, जस्ट फेसनेबल हुन मन हो मलाई, अलिकति ट्रेन्डी भइरहँ भन्ने हो होइन।
ए
अनि माहौल अनुसार चाहिँ यस्तो बजी भइदिउँ न, एक्टर हो, देखिने ठाउँमा देखिनै पर्छ भन्ने हो। अनि सबैको दिमागमा चाहिँ के हुन्थ्यो भन्दाखेरि थिएटर गर्ने मान्छेहरू चाहिँ लामो दाली पारेको गिजिङ फोरी त्यो भन्ने हुन्थ्यो मलाई। सायद मैले भर्खर भर्खर रङ्गमञ्चमा पाइला टेकिरहँदाखेरि पनि सबैको भनाइ त्यस्तै नै थियो।
ए
तर म त्यो बेलामा पनि चटक्क म चाहिँ अह यो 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 परिभाषालाई चाहिँ म बदल्छु भन्ने खालको मान्छे हो। त्यो बेलामा पनि रङ्गमञ्चको सोख पनि हो मलाई,
सोख पनि हो नि होइन,
भनेपछि परिभाषा बदलिरहनु भएको छ यतिखेर
मलाई त मजा लाग्छ त्यो मान्छेले सोचिरहेको भन्दा बिचट्टै छुट्टै हुनु चाहिँ मलाई मजा लाग्छ।
त्यो अब उसको आफ्नै सोख पनि हो।
कि गुलाबीको क्यारेक्टर अझै पनि हाबी छ?
होइन दाइ,
ए
होइन होइन, त्योभन्दा अगाडि नै हो।
यो त्योभन्दा अगाडि नै लाउँथेँ म।
अब हाम्रो उही धर्म सङ्कटमा चाहिँ अब उहाँलाई त थाहा छँदैछ यसका नियम कानुनहरू, तपाईँलाई भनिदिइहालौँ। यसमा अब व्याख्या गर्न पाइँदैन, दुईवटा या तिनवटा अप्सन हुन्छन्, एउटा छान्नुपर्ने हुन्छ, छान्नै पर्ने हुन्छ है त।
ठिक छ दाइ, मलाई छानिदिइहाल्छु, मलाई के टेन्सन।
ल सुरु गरौँ।
भन्नुहुन्छ अहिले छान्नु है,
उताबाट सुरु गर्नु न बरु।
उता त पहिला खेलिसक्नु भएको छ, उहाँको पनि पालो आउँछ।
हो, हस् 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 दाइ, हस्।
ल कताबाट सुरु गरौँ त?
जत्ताबाट होइन हुन्छ, दिदीबाटै गरौँ न तर।
ल ल दिदीबाटै गरौँ। ल सुरुमै
हरि हजुर दाइ,
तपाईँका दुई अभिन्न मित्रहरू निता ढुङ्गाना कि छुल्टिम गुरुङ?
हजुर। आइयो दाइले नि हँसाएर मार्नुभयो।
ल यो कमेडी छ मेरोमा, त्यो
आया नि आया निता दाइ, निता।
दिदीको पारा हो कि त्यो भन्ने, त्यस्तै भन्नुभयो।
निता ढुङ्गाना, यसलाई मैले फ्लिप गरेँ।
हस् हजुर, निता ढुङ्गाना।
निता ढुङ्गाना कि अनुषा? निता ढुङ्गाना।
हजुर
त्यसै गरी तपाईँका सिनेमाका दुई पात्रहरू, एउटा पूर्व एउटा पश्चिम भनौँ न त।
हजुर। हजुर।
सलोन बस्नेत कि सुशील सिटौला?
हजुर। सुशील सिटौला।
सुशील सिटौला।
हजुर।
दुई सञ्चारकर्मी तपाईँका साथीहरू, दिनेश सिटौला कि अनुप भट्टराई?
हजुर।
यो कमेडी प्रश्न हो यो।
आयो मरे अब
थाहा छैन मलाई बिचरा, मलाई थाहा छैन।
आयो अब नि ठिक छ नि, अनुप साथी दाजुभाइ जस्तो दिनेश दाई।
यसै गरी तपाईँका दुई अभिन्न सञ्चारकर्मी साथीहरू,
हजुर।
निशा बजगाई कि सुरक्षा भट्टराई?
सुरक्षा भट्टराई।
यसै गरी तपाईँका दुई कलाकार, अनुपम श्रेष्ठ कि विशाल पहाडी?
ल दाई नमस्कार।
गर्न पाइँदैन,
होइन दाई, यो एउटा त एक्सक्युज दिनुपर्छ दाई, बहिनी हो होइन, पहिलोचोटि पनि हो, त्यही भएर नमस्कार दाई, अरू छान्दिन्न दाई, प्लिज दाई।
एउटा छुट भयो त लाइफ लाइन सिद्धो अब।
हस्।
ल, यसै गरी ओम अग्रवाल कि टङ्क श्रेष्ठ?
ओम अग्रवाल।
ओम अग्रवाल। यसै गरी तपाईँका दुई अभिनयहरू, सम्झना उप्रेती रौनियार कि कृषा चौलागाई?
हजुर। कृष्ण चौलागाई।
कृषा चौलागाई। सञ्चिता लुइटेल कि रेखा थापा?
सञ्चिता लुइटेल।
ल अब चाहिँ तिनजना मध्ये एकजना छान्नु पर्यो।
हजुर। हास दाई, दाइले डुबाउनु बोलाउनु भयो।
बालेन शाह, विश्वप्रकाश शर्मा र गगन थापा, तीन मध्ये एकजना छान्नु पर्यो।
मेयर बालेन शाह दाई।
यसै गरी हलिउडकी गायिका लिजा कि नेपालकी गायिका, अझ भनौँ गुरुचोलीकी गायिका मनिषा पोखरेल?
अब यो छान्नै पर्छ होइन?
अब लाइफ लाइन सिद्धिसकेको छ, धर्म सङ्कट हो नि त।
दाइले किन मलाई यस्तो गराइदिनु भयो? होइन दाइ ठिक छ, लिजा जेराड दाइ, किनकि मनिषा आफ्नो ठाउँमा छ, हामी त दिदीबहिनी घरकै मान्छे भयो। लिजा जेराड चाहिँ इन्टरनेसनल ढोका खोल्ने काम चाहिँ लिजा जेराडबाट भएको छ क्या दाइ मलाई।
ठिक छ, एकदमै राम्रो खेल्नुभयो, एउटा स्किप गर्नुभयो, बाँकी ठिक छ। अब यहाँको पालो।
हस् त।
मेरो पालो।
ल सुरुमै निर्देशक समुद्र भट्ट कि निर्माता आकाश बुढाथोकी?
निर्देशक समुद्र भट्ट,
सुशील सिटौला कि अनुपम श्रेष्ठ?
अनुपम श्रेष्ठ,
दुई निर्देशकहरू, मिलन चाम्स कि दिपेन्द्र के खनाल?
दिपेन्द्र के खनाल,
विजय बराल कि सृजना सुब्बा?
विजय बराल,
पारस खड्का कि सन्दीप लामिछाने?
पारस खड्का,
स्वस्तिमा खड्का कि के के अधिकारी?
के के अधिकारी,
यसरी हो खेल्ने।
खेली त मैले पनि
दुई सञ्चारकर्मी, उत्सव रसाइली कि मदन रिजाल?
मदन रिजाल।
विजय बराल कि बुद्धि तामाङ?
विजय बराल अघि छाने, बुद्धि तामाङ नै हो।
पालै पालो होइन, अब के गर्नु?
घरको मान्छेहरू बुद्धि तामाङ दाइ, हेलो विदाई।
ल मनोज लामा कि अनुपम श्रेष्ठ?
मनोज लामा,
समुद्र भट्ट कि निश्चल बस्नेत?
समुद्र भट्ट, डेफिनेटली।
ल बहुत राम्रो हेर्नु त, फटाफट फटाफट, एकदमै मजा आयो, एकदमै रमाइलो भयो।
अनि
र अब भने हाम्रो अन्तिम एउटा जनचेतनामूलक प्रश्न छ, यहाँलाई थाहा छँदैछ।
सकियो है दिदी अब चाहिँ साँच्चै।
यो चाहिँ क्यान्सरसँग रिलेटेड क्वेसन हो
आयो
हजुर,
र यसलाई चाहिँ हामीलाई काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ प्रोभाइड गरेको प्रश्न हो। क्यान्सर सम्बन्धी यसो जनजागरण फैलाउने उद्देश्य हो। यो हस्पिटल चाहिँ भक्तपुर नाला रोड ताथलीमा छ।
ए
प्रश्न यस प्रकार छ, निम्नमध्ये कुन सेलिब्रेटी क्यान्सर जितेर बच्न सफल भएका छन् र प्रारम्भिक जाँचको लागि सक्रिय रूपमा प्रचार गर्ने गर्छन्? Number 1 Angelina Jolie, number 2 Hugh Jackman, number 3 Sheryl Crow, number 4 सबैजना।
सबैजना।
सबैजना हो नि होइन?
उहाँले भनेपछि
होइन हो नि, मैले त्यही सोचेको, मैले खासमा
सबैजना सबै।
थाहा थियो उहाँहरूको बारेमा?
हजुर थाहा थियो, एन्जेलिना जोलीको चाहिँ न्युज मजाले।
एन्जेलिना जोलीको बारेमा चाहिँ थाहा थियो मलाई बेसिकली बढी चाहिँ।
ल यही हो उत्तर। र यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ दुवैजनालाई, उहाँले पनि मिलाउनु भएकै मान्नुभयो, क्यान्सर अवेरनेस हिरो ओहो समुद्रजीलाई,
हस् त, thank you दाई, thank you दाई।
यसै गरी यहाँलाई पनि,
वाउ कस्तो राम्रो फोटो रहेछ।
Thank you so much दाइ।
यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यो उपहार पनि
thank you दाई, thank you. हो उपहारै उपहार छ त हौ, कहाँ राख्ने यो?
यहाँलाई पनि नाजिरजी।
हस्, thank you so much दाइ।
र यो गमला घरको तर्फबाट यो प्लान्ट, कतिको प्लान्ट रोप्नु भएको छ कि छैन?
ओ म त एकदम दाइ, म
अब एकदम मनपर्ने मान्छे दाई
हो। ल
त नेचर त नभई नहुने मान्छे।
हो।
यो एक प्रकारको सन्देश पनि हो कि हरेकले एउटा भए पनि वृक्ष रोपौँ घरमा।
ऐ सही हो, प्लिज लियो न, ठिक छ त।
कस्तो राम्रो दिदी। ए हो, Thank you so much दाइ।
टन्न जग्गा जमिन छ, म जग्गामै लेख्छु दाई।
यसै गरी अर्को प्रोडक्ट पनि जोडिएको छ जिएमएस डर्मा। यो चाहिँ ब्युटी सम्बन्धी प्रोडक्ट हो, कस्मेटिक, र यसमा क्रिमहरू छन् जिएमएस डर्माको तर्फबाट।
Thank you दाई, राम्री हुने भएँ म अब, डन चटक।
अब चटक्क हुन्छ।
र यहाँलाई पनि।
Thank you.
Thank you दाई।
र यसै गरी श्रीकेश तेल, सप्तऋषि आयुर्वेदको श्रीकेश तेल पहिला पनि लानुभएको थियो,
श्रीकेश
हो दाइ।
के छ यसको फिडब्याक?
ए दाईहरू घरमा खुसी भएन।
हो तपाईँ चाहिँ लाउनुहुन्न?
ए म लाउँछु, म तेल खासै त्यति धेरै लाउँदिनँ, म नुहाउने भन्दा अगाडि लाउँछु। कपाल चाहिँ मेरो अहिलेसम्म ठिक छ।
ठिकै छ नि त क्वालिटी।
अनि दाईहरू त दाई भाउजू त खुसी हो।
दाईहरू चाहिँ खुसी हुनुहुन्छ। ल यहाँलाई पनि।
Thank you दाइ, thank you.
है।
अब चाहिँ यो 25,000 रुपियाँ छ। यो चाहिँ सप्तऋषि आयुर्वेदको जसरी यो तेल हो नि, त्यसै गरी त्यो एउटा औषधालय पनि हो सप्तऋषि आयुर्वेद भन्ने चाहिँ, यो बानेश्वरमा छ। र यसले चाहिँ सानोभन्दा सानोदेखि क्यान्सरसम्मको आयुर्वेदिक तरिकाले उपचार गर्छ र त्यही कम्पनीको तर्फबाट चाहिँ एउटा 25,000 रुपियाँ छ। यो तपाईँहरूको हुनसक्छ है।
ए
अब
हो र?
यसका लागि चाहिँ यहाँ ताला छ, यो चाबी खोल्नुपर्ने छ। चाबी यसमा छ, यो बट्टामा। तपाईँहरू चाबी 6वटा चाबी छ यसमा, 6वटा चाबीमध्ये एउटा चाबी उठाउनुहोस्, खोल्नुहोस् र जित्नुभयो भने आधी आधी यहाँहरूको 25,000मा 12.5 होइन, एउटा मात्रै, दुईजनाले
उहाँले दिदीले एउटा मैले एउटा गर्न पायो, दुईजनाले एउटा मात्र
होइन एकवटा होला नि।
छान्नुहोस् र एउटा चाबीबाट खोल्नुहोस्। खोल्नु हो भने जसले खोले पनि 12,500 12,500 बाँड्नुपर्ने हुन्छ।
हजुर हस्।
र म चाहिँ चाहन्छु यो पैसा यहाँहरूको होस्।
है,
सिनेमा रिलिजको क्रममा छ, काम लाग्छ।
काम लाग्छ।
ओहो
यो यसरी घुमाउन त मिल्छ होला नि होइन? अहिले
यतापट्टि ल, चाबी छुन पाएन, परबाट हेर्न चाहिँ पाइन्छ, छुन
हेर्न त पाइयो नि दाइ, नजिकबाट त हेर्न पाइन्छ,
अलि
चाहिँ पाइँदैन अहिले।
अलि नजिकबाट हेर्न पाइन्छ
नजिकबाट त हेर्न त पाउँछ होला नि, नछोए पनि।
ल म दिन्छु यहाँलाई नै।
होला नि त।
अब ल 1 घन्टा हेर्नुहोस् र एउटा छान्नुहोस्।
पैसाको त भोक छैन दाइ। अब अब ल यो हो क्या?
छुन पाउँदैन, छुन पाउँदैन,
ए ठिक छ, के हुन्न, छोडिदेऊ, पुग्यो अब जुन भयो नि।
छान्दैन जुन होइन।
टाइम किन लिँदिनँ ल।
ल
ल
खै त्यो होइन है क्या, त्यो होइन,
होइन,
खोल्नुहोस्।
अर्को लिन पाइँदैन।
अब पाइँदैन, अब सिद्धो।
ऊ त्यो चाहिँ हो है,
खुलो खुलेन
खुलेन,
खुलेन, त्यो चाहिँ हो, खुलेन। ठिक छ दाइ, केही नि भएको छैन। हामी एकैचोटि यो होइन दाइ, बोरामा पैसा ल्याउँछु भनेर सोध्छ नि त, त्यही भएर
फुटाउनु पाउँदैन,
हो, यो कुरा राम्रो छ।
यो नलिउँ भनेर क्या दाइ, रेस्पेक्ट।
ल यो चाबीले खुलेन। ल एउटा मौका यहाँलाई, एउटा सुन्ना काटेर 2500 पाउनुहुन्छ। फेरि एकचोटि मौका, ल एकचोटि ट्राई गर्नुहोस्।
ए ठिक छ त, 2500 त फाप्छ होला दाइ फेरि मलाई। ए हान्दैन, छोड्दै, आफ्नो मनले चाहे चिज हो होइन, केही छैन। बोरामा यो थोरै पैसा होइन दाइ, म पुरै बोरामा ल्याउने पक्षमा छु कि।
खुलेन।
ल बोरैमा लानुहुने रहेछ तपाईँले।
बोरैमा हो दाइ, यो नखुलेसै भनेको, बोरैमा ल्याउने दाइ।
हो बोरैमा लान लेखेको छ, यो सानो के पैसा लाने होइन।
होस् दाइ, बोरामा ल्याएर सबलाई सहयोग गर्न मन छ क्या दाइ।
ल यो मैले बन्द गरेँ, खुलेन।
खोइ खोल्न आएन क्या।
अब
होइन ठिक छ।
ल त्यसो त धेरै कुराहरू भइसकेका छन्,
हजुर
हजुर
तथापि अब भदौ 13 गते कुनै चुलो लाग्दैछ, केही कुरा बाँकी छ जस्तो लाग्छ भनेदेखि पालै पालो भन्न सक्नुहुन्छ।
मैले धेरै चिजहरू होइन, लाइक 3 वर्षदेखिको इमोसन होइन, आफ्नो स्ट्रगल, 13 वर्षको चिज चाहिँ यसमा पोखेको छु, त्यो भरास गर्न नसकेको चिजहरू यसमा पोखेको छु। जहाँसम्म लाग्छ अब सबैजनालाई मनपर्छ होला, जतिले हेर्नुहुन्छ उहाँले वा नै भन्नुहुन्छ भन्ने चाहिँ यो छ। जे होस् माया गरिदिनु, यो एक्सपेरिमेन्ट गरेको सब्जेक्ट पनि हो होइन। सबैले हाम्रो कम्युनिटीको साथीहरूलाई चाहिँ हाँसोको पात्रको रूपमा अहिलेसम्म प्रस्तुत भइरहनु भएको थियो, तर यही चिजलाई चाहिँ एउटा होल फिल्म बनाएर लिएर आएको छु मैले।
ल हजुर,
अब भनिदेऊ,
त्यही दिदीले भनिहाल्नुभयो, मैले भन्ने नि त्यही नै हो। त्यसलाई समय किन लिने र भदौको 13 गते अगस्त 29 देखि आउँदैछ। दुई चार लाइन अङ्ग्रेजीमा भनौँ त, किनभने हाम्रो धेरै मान्छेहरू चाहिँ बाहिर
म बुझ्दिनँ, बुझ्नेले बुझिहाल्नुहुन्छ।
थ्याङ्क्सफुल पनि भन्नुपर्ने छ नि त।
हलिउडबाट पनि इन्भल्भ हुनुहुन्छ। अनि हामीले धेरै ठाउँमा इन्टरभ्यू लिन गइरहेको छौँ।
हो
अनि मान्छेहरूले चाहिँ के बोलेको तिमीहरूले भनेर नि दिदीलाई मेसेज गरिरहनु भएको हुन्थ्यो।
हो, बिचरा त्यो हेर्न मन लागेर क्या, बुझ्न मन लागेर।
So if you're watching this program, thank you so much. The way we both put it our soul through the writing, when we started the scratch of the writing, the same way you all put it the soul, and it made it super beautiful. And we are so eager and we are so excited to show to the world how beautiful it is, the Gunyo Cholo. Thank you so much, the phenomenal, amazing human beings, Lisa Gerrard, Marcelo de Francisci, and Vansi.
Marcelo
Like, we are beyond the sky, we are beyond the borders, we are family now. Thank you so much for having us and being with us and standing for this topic, for this movie, for this story, believing in both of us. We are, and Rithy Panh.
and Rithi fan, he has a vital role.
Thank you, thank you so very much.
धेरै धेरै धन्यवाद आइदिनु भयो। र यो सिनेमाको बारेमा मैले भन्नुपर्दा चाहिँ के भन्छु भने नि, अब यति राम्रो कलाकार, बहुमुखी प्रतिभाको धनी, म दर्शकलाई त्यही भन्छु, नाजिरलाई यसपटक उठाउनुपर्छ कि यस्तो राम्रो कलाकार कतै कतै दबिएको जस्तो लागिरहेछ मलाई। ल यहाँको एकदम उत्तरोत्तर उज्जवल भविष्यको कामना गर्दछु। उज्जवल छँदैछ, अझै उज्जवल होस्। र यो सिनेमा भाद्र 13 गते लाग्दैछ र सोचेको भन्दा पनि राम्रोसँग चलोस्, मैले भन्ने यति नै हो, बाँकी त जनता जनार्दन होइन
धन्यवाद।
Thank you दाइ, thank you.
त। हस्, धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, बिचमा भावुक पनि हुनुभयो, सरी।
हस्, दाइले चिन्नुभयो मलाई, अब चाहिँ डन भन्नुहुन्थ्यो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यतिन्जेलको गफ आज चाहिँ वास्तवमा गफ भएको छ, किनकि नाजिरजी कथावाचकको रूपमा, म चाहिँ श्रोताको रूपमा बसेर जस्तै उहाँ वाचन गर्नु, म आज सुनिरहेको छु, एकदमै रमाइलो लागेको छ मलाई। र आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 HD भनेर हेर्दै रहनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। बारदरी परिवारलाई त मैले सुरुदेखि नै भन्ने गरेको छु नि, जति प्रशंसा गरे पनि कम हुन्छ। हामीहरूलाई अविरल रूपमा अब चाँडै नै हाम्रो स्टुडियो बन्दैछ, त्यसपछि हामी सिफ्ट हुन्छौँ होला। तर उहाँले भन्नुभएको छ तपाईँको स्टुडियो नबनेसम्म यहीँ गर्नुहोस् भनेर खुला हृदयले उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ। धेरै धेरै धन्यवाद। यो अनामनगरमा छ, यहाँहरू भिजिट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.